जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई स्वागत गर्दछु।
धन्यवाद सर।
तपाईँ 25 वर्षको एउटा ठिटो, ठिटै भन्न पनि सकिन्छ, 24 वर्ष, 24 वर्षको एउटा ठिटो, त्यो 52 सालमा त्यो सशस्त्र द्वन्द्वको सुरुवात गर्ने शङ्ख घोष नै तपाईँलाई किन नेतृत्व दियो होला त्यसको कमान्ड गर्न?
24 वर्षमा कस्तो हुँदो रहेछ भने म आफू कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीले चाहिँ समाजमा भएका सबै शोषण, उत्पीडन, विभेदहरू अन्त्य गर्ने भनेर सबै कम्युनिस्ट पार्टीले लक्ष्य लिने गर्छ र छ पनि। त्यस क्रममा पार्टी सदस्य पाउँदा चाहिँ के हुने त नि, क्रान्ति गर्ने, विद्रोह गर्ने, त्यसो क्रान्तिको एउटा सिपाही हुने भनेर सपना तत्कालीन पार्टीले बाँडेको थियो। म 2046तिर सदस्यता फर्म भरेँ, 47तिर पार्टी सदस्य लिएँ। त्योभन्दा अगाडि म विद्यार्थी सङ्गठनमा चाहिँ काम गर्थेँ। त्यो सपना थियो र 46मा राजनीतिक परिवर्तन भयो अनि खुला परिवेशमा सबै पार्टीहरू चुनावमा गए। तत्कालीन एकता केन्द्र खुला मञ्च मार्फत, जनमोर्चा मार्फत चुनावमा गयो। तेस्रो ठुलो पार्टी भयो र संसदमा पनि यही जनताका विषयहरू उठायो र राज्य संरचना पूर्ण रूपले रूपान्तरण भएको छैन भन्ने कुरो उठाउँदा उठाउँदै सानसाना जनआन्दोलनहरू भए, काठमाडौँ केन्द्रित भए, सहर केन्द्रित भए, बिस्तारै गाउँ सर्यो। त्यसो हुँदा हुँदै अलि दमनका रूपहरू बढ्दै गए, प्रतिवाद गर्ने, दमन गर्ने हुँदै गर्दा पछि पार्टीले जनयुद्ध सुरु गर्ने अथवा सशस्त्र सङ्घर्षमा जाने निर्णय गर्यो। त्यसपछि त्यही क्रममा जिल्लामा चाहिँ एउटा राजनीतिक दस्तावेज पास भयो अनि सैन्य सङ्गठनहरू बनाउने निर्णय भयो, तर एकदम प्रारम्भिक खालको। त्यसमा चाहिँ जिल्ला स्तरमा लडाकु दलहरू बनाउने, इलाका स्तरमा चाहिँ स्वयंसेवक दलहरू बनाउने खालले पार्टीले निर्णय गर्यो। त्यस क्रममा म जिल्लाको सिनियर नेतामै पर्थेँ जिल्ला कमिटीमा, अनि मलाई चाहिँ सेनातर्फको जिम्मा पर्यो र सेना निर्माण गर्नुपर्ने भनेर जिल्ला लडाकु दलको कमान्डर बनाइयो।
यो कति सालको कुरा?
मलाई चाहिँ 50 र 52 बिचको कुरो हो र 52 सालतिर म चाहिँ जिल्ला लडाकु दलको कमान्डर भएँ र चाहिँ आफै चाहिँ प्रारम्भिक खालका।
कमान्डर चाहिँ तपाईँ त लडाकु स्वभावकै हुनुहुन्थ्यो कि त्यो आवेग, त्यो गगनभेदी किसिमको रगत उम्लिने किसिमको त्यो जुझारुपन हुन्थ्यो कि अहिले त सौम्य शालीन देखिनुहुन्छ, अहिले मात्रै होइन तपाईँसँग सङ्गत गर्नेले अघि पनि भनिसक्नुभयो, कस्तो स्वभाव थियो र तपाईँ कमान्डर हुनुभयो कि यो संयोग घटित भयो?
अनि त्यसो भयो। अनि चाहिँ लगभग लगभग चाहिँ मैले भन्दै थिएँ, जनमोर्चाले राजनीतिक सङ्घर्ष गर्ने, खुल्ला सङ्घर्ष गर्ने गर्दै गर्दा ग्रामीण इलाकाहरूमा केही प्रतिवादहरू, दमनहरू पनि हुने गर्दै गर्दा युद्धमा जानुपर्ने अवस्था भयो। अनि हामी चाहिँ युद्धको तयारी गऱ्यौँ, अब जनयुद्धमा गयौँ। एउटा पृष्ठभूमि हो। त्यस क्रममा मलाई त्यो जिम्मा पर्यो संयोगले, किनभने इतिहासको एउटा आवश्यकता हुँदो रहेछ, व्यक्ति भनेको संयोगले नै जिम्मा पाउने हो एउटा। अर्को चाहिँ कस्तो, म किन न कमान्डर भएँ जस्तो लाग्छ भन्दा 52 सालतिरबाटै गाउँमा सङ्घर्षहरू हुँदा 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 दमनहरू भए, मुद्दाहरू लागे, मुद्दा लागे झन्डै 5000 जना जतिलाई रोल्पामा मुद्दा थियो त त्यतिखेर। म कानुनको विद्यार्थी पनि थिएँ, म आफै पनि पार्टीको तर्फबाट कानुनका काम गर्थेँ, वकालत गर्थेँ, साथीहरूलाई मुद्दाहरू लाग्थ्यो, छुटाउँदै गर्दा गर्दा पछि आफैलाई एक दर्जन जति मुद्दा लाग्यो। दुई पटक 24-24 दिन जति म हिरासत बसेँ। पछि भूमिगत बस्नुपर्ने भयो 50 सालदेखि 52 साल 2 वर्ष। अनि त्यसो गर्दा स्वाभाविक रूपले अलि पूर्ण रूपले काममा लागेको साथी मुद्दा पनि भइसकेको, फेरि मुद्दा थपिँदो छैन। त्यसो गर्दा सायद पार्टीले त्यसो कमान्डरको जिम्मा दियो होला, ट्रेनिङ दिने तयारी गर्ने काममा मेरै जिम्मा पर्यो। अब स्वभाव फेरि कस्तो हुन्छ, परिस्थितिले मान्छेलाई प्रतिरोधी पनि बनाउँछ, जुझारु पनि बनाउँछ, मान्छेलाई फेरि परिस्थितिले एउटा सम्झौता समन्वय गर्नुपर्ने पनि बनाउँदो रहेछ। मेरो आफ्नो स्वभावको रूपले म व्यक्तिगत जीवनमा अहिलेसम्म व्यक्तिगत रूपले कोहीसँग एक्लै सिङ्गल व्यक्तिगत स्वार्थमा मैले चाहिँ अथवा आफ्नो व्यक्तिगत उसमा चाहिँ झगडा पनि गरेको छैन, लडाइँ पनि खेलेको छैन, त्यस्तो भयो। तर फेरि परिस्थितिले 10 वर्ष चाहिँ कमान्डर पनि राजनीतिक नेतृत्व पनि काम गर्नुपर्ने भयो। त्यसै परिस्थितिले के माग गर्छ, सायद तपाईँ पनि यहाँ थुप्रै साथी आउनुभएको छ, सुरुमै पत्रकार बन्छु जस्तो लाग्दैन होला। गर्दा गर्दा करियर चयन गर्दा गर्दा आफ्नो अलिअलि रुचिहरू पनि जोडिदिँदै गर्दा मिडियाकर्मी या चाहिँ साहित्यकार त्यस्तो हुँदो रहेछ परिस्थितिले कैयौँ कुरो चाहिँ जस्तो लाग्छ मलाई।
म दर्शकहरूलाई सुरुमै निवेदन गरौँ, हामी यो 1 घन्टाको सेसनमा 40 मिनट चाहिँ हामी आम्ने सामने प्रत्यक्ष संवाद गर्छौँ र बाँकी 20 मिनट चाहिँ तपाईँहरूको प्रश्न, त्यो प्रश्न पनि यसैको सेरोफेरोमा फेरि, किनभने यो निर्बन्ध भयो भने फेरि त्यो विषय छिरो लिन सक्छ। होलेरी आक्रमणको इतिहाससँग सम्बन्धित नै विषयमा तपाईँहरूले मनमा अहिले नैदेखि छड्काइरहनु होला प्रश्न, तर त्यो बढीमा 30 सेकेन्ड अथवा 1 मिनटसम्म लामो हामी जति भ्याउँछौँ ती प्रश्नहरू लिनेछौँ। पहिलो आक्रमणमै जाउँ। 2052 साल, यो हामीले इतिहासको कुरा गर्दाखेरि त्यो एउटा अभिलेख पनि हो, त्यो रोमाञ्चकता पनि हो। फेरि यसले युद्धलाई आमन्त्रण गर्ने, त्यसलाई उत्साहित तुल्याउने भन्ने भन्दा पनि त्यो इतिहासलाई निर्मम ढङ्गबाट समीक्षा पनि गर्नुपर्छ। तर फेरि आज त्यही ठाउँमा आएका कारणले त्यसको आलोकनको पनि कुरा गर्नुपर्छ। त्यसैले यो निरपेक्ष रूपमा युद्धप्रतिको त्यसलाई हामीले एकदमै उजिल्याउने प्रयत्न भन्दा पनि त्यो निर्मम समीक्षा पनि होस् भनेर हो। तर विवरणमै जाउँ सुरुमा। 2052 साल फागुन 1 गतेको त्यो आक्रमणमा तपाईँहरू दुईजनाले दुईतिरबाट आक्रमण गर्ने भनिएको योजना मैले पढेअनुसार यसको तयारी गर्दाखेरि भान्सामा साँझतिर भान्सामा प्रहरीहरू खाना खाइरहेको ठाउँमा नन्दकिशोर पुन पासाङको नेतृत्वमा, जो अहिले उपराष्ट्रपति हुनुहुन्छ, उहाँले आक्रमण गर्ने र माथि पुइगलमा सुतेकाहरूलाई चाहिँ सुटुक्क चुक्कुल लगाएर तिनीहरूलाई बन्दी बनाउने भन्ने तपाईँको नेतृत्वमा परेको भन्ने थियो। तर त्यस्तो भएन, खाना खाएर उनीहरू पुइगलमा गइसकेका थिए। त्यो इतिहासलाई अहिले पुनरावृत्ति गरौँ न, 25 वर्ष पछाडि।
अब कति कुरो त बिर्सी पनि सक्यो। 25 वर्ष पहिले कुरो, जतिखेर अहिलेको मेरो आधा उमेर मात्रै थियो, अहिले दोब्बर उमेर भइसक्यो। अब यहाँ हामी नारायण गुरुको उमेरको मान्छे भइराख्दा, अग्रजहरू भइराख्दा त त्यसो भन्न मिलेन। तैपनि अब 25 वर्ष उमेरमा जस्तो चाहिँ स्मरण शक्ति जस्तो चाहिँ जोस अहिले बिस्तारै घट्ने कुरो स्वाभाविक छ। एकजना साथीले चाहिँ 39 वर्षको साथीले म 21 वर्ष हुँदा त्यसै साथीले भनेको थियो, तपाईँ त बुढो भइसक्नु भन्दा चाहिँ होइन, तपाईँहरूले याद गर्नुहोला 45 वर्ष उमेरसम्म आफूभन्दा मुनिकोलाई जुनियर मानिन्छ, आफूभन्दा माथिकोलाई बुढो मानिन्छ भन्नुभयो। अहिले चाहिँ अब नारायण गुरुहरू म सँगै काम पनि गरेँ छोटो टाइम दाङमा उहाँको पत्रिकामा, उहाँलाई देख्दा चाहिँ आफूलाई चाहिँ अलि कमै जस्तो लाग्छ, तर चाहिँ उहाँहरू अलि ज्येष्ठ जस्तो, आफू ठ्याक्कै युवा जस्तो अनि अरू जुनियर जस्तो मान्छेको यस्तो मनोवृत्ति त अथवा मनोविज्ञान त हुँदो रहेछ। तैपनि अहिले त उमेरले बिस्तारै होइन, म घटनामै आउँछु, घटना मैले घटनाबाट पन्छिन खोजेँ
फेरि घटना पनि फेरि मैले तपाईँलाई सजिलै पारेको घटनामा हिजो बेलुका के तरकारी खायो भन्ने बिर्सिँदैन, तर पचासौँ वर्ष अगाडि पनि, पचासौँ त बढी भयो होला, वर्षौँ अगाडि भएको एकदमै महत्त्वपूर्ण घटना, प्रेमिकालाई कसरी मैले प्रपोज गरेँ भन्ने सम्झिन्छ होला, अथवा कसैले आक्रमण गर्दा दुःखको घटना त्यस्तै महत्त्वपूर्ण घटना भएर सम्झिन्छ नि त।
होइन, मैले घटना बिर्सेँ भने त्यो होइन, मैले त्यो फेरि घटनाबाट पन्छिन खोजेको चाहिँ होइन, म त्यही आउँछु। त्यसो भयो, त्यसो हुँदा चाहिँ त्यतिखेर चाहिँ कस्तो भने अब सानै थियो पार्टी तयारी गर्ने भन्ने भयो। अनि कमरेड प्रचण्डले नै केही विस्फोटकहरू बनाउने सिकाउनु भयो गोर्खामा देशभरिका युवाहरूलाई आउँथ्यो।
उहाँलाई चाहिँ आउँथ्यो।
अनि अर्को एकजना इन्डियन आर्मीबाट रिटायर, अर्को एकजना ब्रिटिस आर्मीबाट रिटायर साथीले हतियार चलाउने, राइफलहरू चलाउने, पिस्टल चलाउने सिकाउनु भयो। अनि फर्केर मैले रोल्पा र रुकुमका साथीहरूलाई विभिन्न ठाउँमा राखेर तालिम दिएँ, आन्तरिक रूपले तयारी भयो। अनि पार्टीले के भन्यो भने तिनवटा चाहिँ चौकीहरूमा आक्रमण गर्ने, त्यतिखेर कमान भन्थ्यो, चारवटा कमान, पूर्व पश्चिम मध्य उपत्यका चारवटा कमान थियो। अनि त्यो चाहिँ भनेको राज्य जो चाहिँ राजतन्त्रात्मक राज्य छ त्यसलाई त्यो माथि उसले प्रतीकात्मक रूपले अब राज्यसँग हामी लड्छौँ, प्रतिवाद गर्छौँ, किनभने जनताका अधिकारहरू प्राप्ति पूर्ण रूपले चाहिँ जनताले अधिकार सम्पन्न गर्नको लागि बाधक राज्य छ भने राज्यको प्रतीकको रूपमा त्यो ठाउँमा आक्रमण गर्ने भनियो। अघि चर्चा भयो 3 जिल्ला। त्यसपछि चाहिँ राज्य शोषण गर्ने, जनतालाई चाहिँ उत्पीडन गर्ने माध्यम भनेको के भने बहुराष्ट्रिय कम्पनीहरू, एक खालको चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजीतिर जाने, पुँजीवादतिर जाने भन्दा पनि अलिकति दलाल पुँजीवाद, वैदेशिक चाहिँ हस्तक्षेप र वैदेशिक उसकामा म त्यही आउँदैछु, होइन म त्यही आउँछु, अलिकति चर्चा त्यस्तो भने धेरै छ,
मैले यो विषयमा त हामीले काफी प्रशस्त चर्चा गरेका छौँ क्या। होलेरीमै बसेर होलेरीको आक्रमणमा त्यही अलिक केन्द्रित भयौँ भने समय पनि सकिन्छ।
म त्यही आएँ। त्यसो गरेर जस्तै काठमाडौँको त्यो त्यतिखेर कमानले चाहिँ जस्तै पेप्सी कोलामा रहेको कोका कोलामा सिम्बोलिक रूपले एउटा चाहिँ उ गरेछ,
पेप्सी कोला के बालाजुको कोका कोला
बालाजुको उमा पेप्सी कोला उमा चाहिँ गरेर चाहिँ यसो सिम्बोलिक चाहिँ ल है बहुराष्ट्रिय कम्पनी होइन, हामी आफ्नो राष्ट्रिय पुँजी प्रवर्धन गर्न चाहन्छौँ, त्यो नै अब नेपालको बाटो भन्ने एउटा सिम्बोलिक। अर्को त्यतिखेर कृषि विकास ब्याङ्कमा चाहिँ विश्व ब्याङ्क लगायतको ऋण सहयोग थियो, त्यसमार्फत साना किसानहरूलाई ऋण दिने, पछि चाहिँ टाट पल्टिने खालको भन्दा चाहिँ यो चाहिँ ग्लोबल पुँजी जो वित्तीय पुँजीले कसरी चाहिँ किसानहरूमाथि शोषण गर्दैछ त्यो कसरी अन्त्य गर्ने र राष्ट्रिय पुँजी निर्माण गरेर किसानहरूलाई पनि एउटा चाहिँ समृद्धितिर कसरी लाने भन्ने एउटा सिम्बोलको रूपमा गोर्खाको च्याङ्लीटारमा कृषि बैङ्कमाथि चाहिँ एउटा सिम्बोलिक खालको चाहिँ कारवाही भएको थियो। त्यही क्रममा यो चाहिँ यो क्षेत्रमा दुईवटा थियो, एउटा रोल्पा एउटा रुकुममा थियो। अर्को चाहिँ जस्तै अझ जाजरकोट पनि थियो। खासमा चाहिँ जाजरकोटमा पनि एउटा चाहिँ सामान्य त्यहाँको स्थानीय सुटखोरलाई जो चाहिँ अब नक्कली कागज बनाउने अलि बढी ब्याज लिनेलाई सिम्बोलिक कारवाही गरिएको थियो। यो घटनाक्रमहरू हो, यो थियो।
भ्रष्टाचार
त्यसो गर्दा तत्कालीन राज्य र त्यसका निकायहरू कुन कुन हुन् त नि जनतालाई शोषण गर्ने, उत्पीडन गर्ने भनेर त्यो प्रतीकको रूपमा यो है जनतालाई चिनाउने मात्रै त्यतिखेर कुनै मान्छे मार्ने कुनै के खालको थिएन यो। त्यही क्रममा अघि तपाईँले चर्चा गर्नुभएको जस्तै होलेरी चौकी के गर्ने भन्दा त उहीँ थवाङमा हाम्रो साथीहरू के गर्थ्यो, थवाङ प्रहरीसँग दिनदिनै अब चाहिँ त्यो चाहिँ सँगै खाने सँगै बस्ने, गएर सबै हतियार उठाएर ल्याए पनि हुन्थ्यो, त्यति गाह्रो थिएन। त्यसै गरी अरू चाहिँ जस्तै सदरमुकाम वरिपरिका हाम्रै गाउँतिरका पनि सँगसँगै बस्ने खाने खासै त्यो समस्या थिएन। तर के भने चाहिँ अलिकति मुख्य जनाधारभन्दा बाहिर तर चाहिँ अब एउटा सिम्बोलिक रूपले मात्रै गर्ने भन्ने सन्दर्भमा चाहिँ होलेरी चौकी हामी छान्यौँ र लक्ष्य नै के राख्थ्यौँ पार्टीले क्याटेगोरिकल के भने पहिलो दिन कसैको ज्यान नजाओस् है, फेरि मान्छे मार्ने खालको आदि नकारात्मक सन्देश होइन कि राज्यमाथि चाहिँ हामी विद्रोह गऱ्यौँ भन्ने उद्घोष गर्ने खालको मात्रै थियो। त्यसो हुँदा चाहिँ त्यसमा चाहिँ कसैको ज्यान नजाओस् भन्ने चाहिँ एकदम कडा निर्देशन थियो। त्यही अनुसार नै अघि तपाईँले बताउनु भएको जस्तै हामी उसमा अघिल्लो साँझ गढी लेकमा आयो, एकदम हिउँ परिरहेको थियो। अनि बेलुकी पख आएर बेलुकी बेलुकी रात परेको बेला त्यो गढी लेकमा आएर त्यहीँ बस्यौँ। अनि साँझैतिर आएर चाहिँ अब खाना खाँदै गएर चाहिँ अब घेरा हालेर कब्जा गर्ने भन्ने थियो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू आउने?
36 जना थियो।
36।
हामी फेरि त्यति यो कमानभरिकै बर्दियातिर, बाँकेतिर, दाङतिर पनि एक एकजना आउनु भएको थियो, सबै नै त्यहाँ सहभागी गराउने भन्ने थियो।
प्रहरी त निकै कम थियो होला त्यति बेला, 5-7 जना थियो होला।
प्रहरी त्यति चाहिँ 12 जनाको थियो चाहिँ दरबन्दी, त त्यस दिन चाहिँ 8-9 जना, 8 जना जति मात्रै थियो। अनि एकदम हिउँ परेको हुनाले हिउँदको दिनमा खाना खाएर समसाँझै उज्यालो छँदै भित्र बसिसकेका हुनाले के गर्ने, पहिले लिएर चाहिँ अब कब्जा गर्ने अनि सम्झाएर चाहिँ छोड्ने भनेर प्लान बनाएको थियो। र पर्चाहरू थियो पार्टीले, त्यो पर्चाहरू बाँड्ने भन्ने थियो। त्यो त भएन, परिस्थिति बदल्यो भन्दा त्यही आएर चाहिँ हामीले भन्यौँ। आएर एक दुई फायरहरू गऱ्यौँ हामीसँग केही साना होइन, हामीले भरुवा बन्दुकहरू फायर।
सुरुमा त प्रहरीले फायरिङ गरेको होइन,
अनि ल आजदेखि हामी जनयुद्ध सुरु भयो, अब तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् हाम्रो, अनि आजदेखि हामी चाहिँ पार्टीले चाहिँ युद्ध घोषणा गर्यो भनेर चाहिँ केही फायरिङहरू गरेर कासनहरू गऱ्यौँ। अनि चाहिँ लौ चोर आयो भनेर चाहिँ भित्रबाट चाहिँ गुहारमा आएपछि त्यही फेरि यहाँ वाणिज्यिक बैङ्क थियो, त्यसको गार्डले चाहिँ फेरि हल्ला गरेर चाहिँ लौ चोर आयो भनेपछि फेरि बजारका सबै उठेर चाहिँ त्यहाँ चाहिँ गुहार गर्ने काम भयो। अनि हामीले भन्यौँ, हामी नारा पनि लगायौँ, होइन हामी माओवादी हौँ, हामी युद्ध सुरु गरेका हौँ, राज्यले हाम्रो मागहरू पुरा गर्न दमन गर्यो, त्यसै प्रतिवाद गरेको, हामी कसैलाई मार्नु पनि छैन, हामी कुनै चोर पनि होइन, तपाईँहरू आफ्नै ठाउँमा बस्नुहोस् मान्छे, गाउँ बजारका मान्छे पनि खासै आएन।
बजारतिर फर्काएर फायरिङ गरेका कारणले चाहिँ चुपचाप लागे साम्य भयो भन्ने परशुमान पुन्जीको त्यो स्मरणमा पढेको
अनि हो हामीले भरुवा बन्दुकहरू लिएका थियौँ, केही अब चाहिँ हवाई फायरहरू गऱ्यौँ अवश्य पनि, र कासन पनि गऱ्यौँ। अनि चाहिँ त्यो भयो। अनि त्यो क्रममा चाहिँ भरुवा बन्दुकका कारणले त्यो चाहिँ सेन्ट्री पोस्टमा आगो लाग्यो, अरू चाहिँ खासै क्षतिहरू भएन। अनि चाहिँ पछि यस्तै होला 2, 2.5, 3 घन्टा जति चाहिँ हामीले तपाईँहरू चाहिँ लाई युद्धको, हामी युद्ध सुरु गरेका छौँ, तपाईँहरूलाई मार्ने हाम्रो नीति छैन, तपाईँहरूले आत्मसमर्पण गर्नुहोस् भन्यो। अनि उहाँहरूले चाहिँ हामीलाई आत्मसमर्पण गर्यो भने भोलि नै हाम्रो चाहिँ प्रहरी ऐनमा चाहिँ सोझै हामी चाहिँ हतियार बुझायौँ, आत्मसमर्पण गऱ्यो भने भोलि हामीलाई जेल हाल्छ, हाम्रो छोराछोरी छन्, हाम्रा केटाकेटीहरू छन्, तपाईँहरूले बुझिदिनुहोस्, अब तपाईँहरू नेता मान्छेहरू, राजनीतिक मान्छेहरूले हामीलाई चाहिँ त्यसो नगर्नुहोस् भनेपछि हामीले पनि चाहिँ फेरि त्यहाँ चाहिँ जोर जबरजस्ती गर्ने भन्दा पनि हाम्रो आफ्नो लक्ष्य पुरा भयो कि हामीले चाहिँ राज्यलाई चाहिँ म्यासेज दिनु थियो कि हामीले चाहिँ ल विद्रोह सुरु गऱ्यौँ है भन्ने म्यासेज थियो। पोस्टरहरू त्यही टाँस्यौँ, पर्चाहरू बजारमा पनि छर्यौँ। अनि चाहिँ हामीले उहाँहरूलाई भन्यौँ तपाईँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन कि हामीले चाहिँ राज्यमाथि धावा बोलेका हौँ, प्रतिवाद गरेका हौँ, तपाईँहरूलाई व्यक्तिगत केही रिसिभी पनि छैन, भोलि पनि हुँदैन, तपाईँहरू आफ्नो परिवारको लागि जागिरको लागि आएको हो आदि इत्यादि। त्यतिखेर जे जानेका थियौँ पार्टीले जति सिकाएको थियो त्यति भनेर उहाँहरूलाई फेरि सम्झाएर अलिअलि चाहिँ त्यहाँ चाहिँ फेरि एक दुई पेटी विस्फोटकहरू रहेछ, जिलेटिनहरू, केही ऊहरू चाहिँ फ्युज वायरहरू, अरू कागजपत्रहरू थिए, त्यो लिएर चाहिँ हामी चाहिँ अब गयौँ र त्यसरी चाहिँ सुरु भयो जनयुद्ध। खासमा अहिले हेर्दा चाहिँ अलि चाहिँ एकतिर विस्मृति जस्तो, अर्कोतिर त रोमाञ्चक कस्तो चाहिँ 25 वर्ष अगाडि भन्ने जस्तो लाग्छ।
म त्यो अनुभूतिमा त आइहाल्छु। सुरुमा चाहिँ त्यसको विवरणले हामीलाई त्यो धरातल निर्माण गर्छ, सबै त्यो समयमा पुग्छौँ हामी। किनभने हामीले उपन्यास पढ्दा अथवा कथाहरू पढ्दा पनि त हामी त्यो नभए पनि सादृश्य रूपमा पुग्छौँ नि, त्यसैले त्यो धरातलमा पहिले पुऱ्याउँ अनि अनुभूतिमा जाउँ भनेर। अब 2058 साल असार 28 गतेको मैले तपाईँलाई विवरण भन्ने मौका दिएँ भने लामो हुन्छ, त्यसैले विवरण मै भनेर त्यस पछाडि अगाडि बढ्छु। सुरुमा दाङको भालुवाङको सशस्त्र तालिम केन्द्रमा आक्रमणको योजना बनाउनु भयो, किनभने त्यो एउटा निर्णायक धक्का दिनुपर्ने भन्ने एउटा आयाम अन्तर्गत त्यो भएको थियो। तर त्यहाँ तालिम केन्द्रको सूचना अगाडि नै चुइयो। आक्रमण त त्यही दिन गर्न थियो, किनभने नेपाल बन्द पनि त्यही दिन आयोजना गर्नुभएको थियो तपाईँहरूले। त्यस पछाडि अनि कहाँ गर्ने भन्दाखेरि आफ्नो सजिलो ठाउँ, फेरि यसलाई तपाईँहरूलाई चाहिँ अरूतिर गर्छस्, जस्तो पाल्पा साल्पा अनेकतिर गर्छस्, आफ्नो आधारित इलाका किन गर्दैनस् भन्ने आरोप पनि भइरहेछ, सजिलो पनि भयो। होलेरी आक्रमणको योजना बनाउनु भयो, तर विडम्बना होलेरीमा प्रहरी राति नै नबस्ने, राति राति गाउँ गाउँमा लाखापाखा लागेर बस्ने। हुन त सङ्ख्या त 70-80 जनाको दरबन्दी भएको ठाउँमा उनीहरू उता बस्ने। अनि कसरी आक्रमण गर्ने भन्दा तिनीहरू बेलुका 4 बजेतिरै खाना खाएर लाखापाखा लाग्थे, बिहान झिसमिसैमा 4-5 बजे नै के अरे चौकीमा आउँथे, इलाकै थियो होला त्यति बेला, इलाकामा आउँथे। त्यही योजना बनाएर झिसमिसैमा तपाईँहरूले त्यो आक्रमण गर्नुभयो र त्यो आक्रमणको प्रभाव परिणाम त सबैलाई थाहा छ। त्यही आक्रमणमा तपाईँहरूले उनीहरूलाई एकजनाको निधन भयो, 72 जनालाई तपाईँहरूले नियन्त्रणमा लिनुभयो। त्यसमध्येको डिएसपी ठुले राई एकजना थिए र उतापट्टि देव गुरुङ सँग विनिमयका आधारमा भनौँ जे भनौँ, उसले देव गुरुङलाई छोडिदिने राज्यले, तपाईँहरूले ठुले राईलाई छोडिदिनु पर्ने हो। त्यो आक्रमण चाहिँ त्यसलाई सम्झिनु।
अब 52 को त भयो, त्यसपछि खास गरी लगातार 6 वर्ष जति जसरी सङ्घर्ष भयो त्यस क्रममा ग्रामीण इलाकाहरूको प्रहरी राज्यले चाहिँ सदरमुकाम केन्द्रित गर्यो र बिस्तारै कस्तो भयो भने ग्रामीण इलाकाहरू खाली पनि भए एकातिर, र अर्कोतिर कस्तो भने पार्टीले फेरि अलिकति माथिल्लो स्केलका कारवाहीहरू पनि गर्नु पर्यो, किन पार्टीले त्यतिखेर कस्तो भने वार्ताको लागि संवादको लागि हामी तयार छौँ भनेको थियो। अलिकति राज्यलाई थोरै दबाब पनि बनाउने एकातिर, अर्कोतिर सङ्गठन विस्तार आन्दोलन विस्तार त छँदै भइहाल्यो। त्यो क्रममा यो क्षेत्रका सबै जति सदस्यहरू जो लडाकुहरू थिए जम्मा गरेर एउटा ठुलै ठाउँमा चाहिँ हमला गर्ने भन्ने निर्णय भयो। धेरै ठाउँहरू हेर्दा चाहिँ उपयुक्त चाहिँ भालुवाङ भर्खरै सशस्त्रको बेस क्याम्प तालिम केन्द्रको रूपमा स्थापित भएको थियो। 200-250 कति चाहिँ सशस्त्रको जवानहरू त्यहाँ बस्थ्यो। अनि कमान्डरहरूले हेर्दै हेर्दै गर्दा त्यो नै उपयुक्त ठान्नुभयो। अनि त्यसलाई पार्टीमा चाहिँ छलफल हो, पार्टीले ओके गर्यो र त्यहाँ चाहिँ तयारी भयो। त्यतिखेर अहिलेको उपराष्ट्रपतिज्यू चाहिँ कमान्डर तोकिनु भएको थियो। म यो क्षेत्र पश्चिम क्षेत्रभरिका चाहिँ सेनाको कमिसारिएट गर्थेँ अथवा पोलिटिकल कमान्ड मैले गर्थेँ। अनि त्यो सर्वे भयो, सबै भयो। अनि झन्डै 1500 जति यो क्षेत्र पश्चिम क्षेत्रभरिका लडाकुहरू जम्मा गरेर त्यहाँ जाने भनेर रोल्पामा हामी जम्मा गऱ्यौँ, कोचिङ गऱ्यौँ, टिचिङ गऱ्यौँ। अनि यो अहिलेको यहाँ हाम्रो बसेको भन्दा हामी पूर्वतिर होलेरीको के अरे उसको मसिनाको बाटो जाने भनेर रुटहरू तय गरेर दाङ गएर दाङबाट ठ्याक्कै भालुवाङ पुग्ने दुईवटा बिच सायद दुईवटा सेल्टर अथवा क्याम्पहरू बस्ने बनाएर चाहिँ मुभ गरेको बेला त्यहाँको एक्सपोज भयो। एक्सपोज भएपछि के गर्ने त? र त्यतिखेर फेरि चाहिँ पार्टीले नेपाल बन्द आयोजना गरेको थियो असारको 28 गते। त्यसको लागि केही न केही एउटा एउटा चाहिँ टार्गेट एक एकवटा जिम्मा दिएको थियो, गर्नै पर्ने, पुरै फोर्स केन्द्रित गरिसक्यो। अब के गर्ने त भन्दा हामी आकस्मिक उसमा मसिनामा थियौँ, त्यहाँ एक्सपोज भएपछि के गर्ने त नि भन्दा होलेरी नै एउटा सानो उ गरौँ त नि, सिम्बोलिक रूपले चाहिँ त्यहाँ चाहिँ एउटा आक्रमण गरौँ भन्ने कमान्डरहरूको बिचमा छलफल भयो। छलफल हुँदा चाहिँ अब फेरि त्यहाँ त प्रहरी त अलाउड हुन्छ, साँझ पख जहिले पनि बाहिर बस्ने गर्छ। के गर्ने भन्दा चाहिँ पछि चाहिँ सबै बुझ्दा चाहिँ दिनभरि रातभरि जङ्गलमा बस्ने, दिउँसो पख मात्रै बजारमा 5-6 ठाउँमा छरेर बस्ने भन्ने रिपोर्ट आएपछि त्यसो भए चाहिँ बिहान पख जाउँ त नि त्यो उज्यालोमा, किनभने यता बन्द छ, केही एउटा त गर्नु पऱ्यो, भएन भने प्रहरी चाहिँ अलाउड भएर बस्यो भने होलेरी बजारमा जाने, एउटा सभा गर्ने, प्रचार हुन्छ, उता एक्सपोज भइसक्यो, अनि यहीँबाट डिस्पर्स गर्ने चाहिँ आफ्नो फोर्सलाई भनेर प्लान बनायौँ। अनि चाहिँ हामी त्यस दिन चाहिँ फेरि त्यतिखेर सञ्चार सेटहरू पनि थियो प्रहरी। त्यस दिन फेरि के भयो भने यहाँको प्रहरीमा झगडा पर्यो, त्यो पनि थाहा भयो। र केहीले चाहिँ उसमा अलाउड भएर बस्ने भन्ने, केही चाहिँ सिफ्ट हुनुपर्छ, घोराइया चाहिँ तुलसीपुर जानुपर्छ, यहाँ बस्नुहुन्न भन्ने, त्यही अलिअलि झगडा जस्तो भयो। केही प्रहरीहरू दुई तिनजना
सुराकी पनि थिए भित्र सूचना दिने
सुरा त्यो ठ्याक्कै प्रहरीमै त होइन, गाउँबाट अथवा चाहिँ हामीले हाम्रो आफ्नो उसबाट सूचना वाहकबाट त्यो थाहा भयो। दुई तिनजना भागेर पनि गए त्यसै दिन छोडेर। अनि त्यसै गरी चाहिँ कमान राम्रो छैन, डिसअर्डर छ, ठिकै छ, उपयुक्त छ भन्ने कमान्डरहरूको पनि भयो, सबै सल्लाह भयो।
ठुले राई नै थिए होइन प्रहरीतर्फको कमान्डर
होइन, ठुलेजी चाहिँ त्यतिखेर उहाँ यहाँ होइन, उहाँको चाहिँ उसमा रुकुमको महत्मा हो, त्यो खालको भयो। अनि चाहिँ यहाँ चाहिँ इन्सपेक्टरकै कमानमा थियो सायद होला। त्यसपछि चाहिँ हामी मदन गुरुङ होला।
मदन गुरुङ।
अनि 78जना छ फोर्स भन्ने भयो, 1200-1400जना। अब त्यो लड्ने भन्दा पनि गएर चाहिँ अब हतियार लिने, अरूलाई केही नगर्ने भन्ने खालको, र अब अलिकति लिएर राज्यलाई दबाब दिनलाई लिएर चाहिँ युद्धबन्दी बनाउने, फेरि चाहिँ पछि छोड्ने भन्ने कार्यक्रम बनाएर हामी आयौँ। तर सबै अलाउड चाहिँ यो वरिपरिका ठाउँहरूमा अलाउड भएको थियो। अनि बिहान हामी मसिनाबाट आएर बिहान 4 बजेतिर ठ्याक्कै यो पुरै बजार घेरा गरेर बस्ने, अनि बिहान जतिखेर आउँछ चाहिँ अब चाहिँ हतियार चाहिँ लिएर जाने, अनि चाहिँ युद्धबन्दी ग्रुपमा लिएर जाने भन्ने थियो। अनि ठ्याक्कै हामी कोही यता पूर्वतिरबाट आयौँ, हामी पश्चिमतिरबाट गएको थियौँ, कमान्डर ग्रुप, सिनियर लिडरहरूको ग्रुप। अनि अहिले जहाँ चाहिँ सायद जलजला होटल छ त्यतातिरबाट हामी एउटा घेरा आएका थियौँ। यतातिरको चाहिँ उज्यालो भएपछि मात्रै बजार जाने भनेर। अनि हामी पश्चिमतिरबाट आएको ग्रुप ठ्याक्कै आएर ठ्याक्कै घेरा पनि लगाएर भएको थियो, झिसमिसी उज्यालो भयो, बल्ल झिसमिसी उज्यालो भयो।
त्यो पालि चाहिँ प्रहरीले पहिलो फायरिङ गर्यो होइन, त्यसमा बित्तिकै तपाईँहरूले माइकिङ गरेपछि
होइन, झिसमिसी ठ्याक्कै भयो, अनि चाहिँ उज्यालो भइहाल्यो, झिसमिसी सबैले देख्ने बेला भइहाल्यो, सबै बजारका मान्छे निस्किने बेला भयो। सायद अब चाहिँ प्रहरी आउँदैन होला, बाहिरै बस्छ होला भनेर अनुमान गरेका थियौँ। त्यही बेलै फेरि अब सबै प्रहरीहरू गीत गाउँदै कोही के गर्दै चाहिँ बिहान उज्यालो बेला त स्वाभाविक रूपले पनि भइहाल्यो, गीत गाउँदै गीत गाउँदै अघिल्लो ट्रुप आयो, अगाडि गयो। अनि कोही छ ठाउँ कि कति बसिरहेको थियो, आफ्नो चाहिँ सेल्टरमा आफ्नो डेरामा गयो। अनि त्यस ठ्याक्कै लास्ट चाहिँ यहाँ अहिलेको यो होलेरी जो बजार छ त्यहाँनिर त्यहाँ लास्ट चाहिँ भित्र इन्ट्री गर्ने बजार छिर्ने बित्तिकै चाहिँ चारैतिरबाट कासन गरेर खबरदार हामीले घेरा गरेका छौँ, अब हतियार बुझाउनुहोस्, आत्मसमर्पण गर्नुहोस् भनेर चारैतिरबाट एकैसाथ कासन गरेपछि अब सबैले उ गर्नु, हतियार कसैले हतियार बचाउनु बुझाउनु भयो, कसैले के गर्नुभयो, त्यो खालको हो, सबै उज्यालो नै भइसकेको थियो। एउटा घटना यो।
एकजनाको हताहती चाहिँ कसरी भयो?
अर्को चाहिँ कस्तो हो भने ठ्याक्कै हामी चाहिँ उसमा थियौँ, ठ्याक्कै जो मेन चौकी अहिले त भत्किसक्यो, त्यसको मुनिपट्टि हामी main headquarter group commander group थियौँ। अनि पहिलो ट्रुप गएर चाहिँ ठ्याक्कै त्यहाँ ऊ चाहिँ एकजना जो बित्नुभयो गिरी भन्ने, के गिरी हो, उहाँ चाहिँ पुजारी हुनुहुने रहेछ। बिहानै ठ्याक्कै झिसमिसो पूजा गर्न लाग्नुभयो। पूजा गर्दा हामी मुनिको कान्लोमा बसिरहेका थियौँ, त्यहाँ छिरेर घन्टी बजाउँदै माओवादी आतङ्ककारी के बचाउनु के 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 भन्नु बल्ल पूजा सुरु गर्नुभएको थियो। त्यही होइन, हामी सुनिरहेको थियौँ मुनि कान्ला मुनि त्यही नै बजाइराख्नु भएको थियो, बजाइरहेको थिएँ। अनि त्यही बेला ठ्याक्कै सबै इन्ट्री भएछ र यताको ग्रुपले चाहिँ कासन गर्यो। हामी त अहिले पहिले नै गएर बस्यौँ, झन्डै आधा घन्टा पहिले बसिरहेको थियौँ। अनि त्यही बेला ठ्याक्कै उहाँ संयोगले के भने अरू सबै घरभित्र गयो, अनि उहाँ चाहिँ ठ्याक्कै आत्तिएर भाग्नु भएछ। अनि फायरिङ सायरिङ गर्दा उहाँ बित्नुभयो एउटा। अर्को चाहिँ फेरि ठ्याक्कै त्यहाँ जानै गर्दा अझै सेल्टरमा नपुगेको एकजना चाहिँ भाग्न खोज्नु भएछ र खुट्टामा एकजना गोली लाग्यो। संयोग कस्तो भने अहिले पनि हामी कुरो गर्दै थियौँ, दुःखद घटना। हाम्रो चाहिँ कुमार, हाम्रो नेताजी हुनुहुन्छ, हाम्रो कुमार दसौँदी कमरेड, उहाँ फेरि ठ्याक्कै उज्यालो भइहाल्यो उत्तिखेरै। अनि चाहिँ सबै हतियार सबैले आफै त्यहाँ चाहिँ प्रहरी साथीहरूले नै हतियार लिएर ल है यो हाम्रो चाहिँ यहाँ छ त्यहाँ छ भनेर आफै नै बुझाउनु हो, दिनु हो। अनि हामीले सबैलाई हाम्रो यो पोलिसी हो, तपाईँहरूलाई थाहा छ नै छ अहिलेसम्म, हामी तपाईँहरूलाई युद्धबन्दीको रूपमा लान्छौँ भनेर त्यहाँ बजारमै जम्मा हुनुहोस् भने आफै जम्मा हुनुभयो, हतियार आफै दिनुभयो। त्यो फायरिङ खासै ठुलो क्षति केही भएन, अब हवाई फायरहरू यसो कासनहरू बाहेक उज्यालो भइसकेको थियो। अनि सबै बजार पनि जम्मा भयो, 78जना प्रहरी पनि जम्मा भयो, बजार पनि सबै आयो, हतियार पनि त्यही जम्माहरू भयो, सामानहरू पनि जम्मा भयो। अनि चाहिँ ठ्याक्कै उहाँ पनि आउनु, नेता साथीहरू पनि आउनु। अनि एकजना घाइतेलाई चाहिँ उहाँलाई नै त्यतिखेरै भेटेको थियो, दाङसम्म उपचारमा लगिदिनु नि चाहिँ भनेपछि उहाँ कमरेडले नै जिम्मा लिनु, उहाँ चिनेको तत्कालीन एमालेको नेता हुनु, जिल्ला सचिवै हुनुहुन्थ्यो।
ल है हामी त यसरी आयौँ, पार्टी पोलिसी अनुसार तपाईँहरूले उपचारमा लगिदिनुहोस् भनेपछि 2000 क्यास पनि ल चाहिँ यसो त्यहाँ पुर्याउने गर्नु भनेर छोड्यो। अनि उहाँले अहिले सम्झिँदा, मैले त सम्झेन, बिर्सिया रहेछु, उहाँले मैले फिर्ता गरेँ भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ दाङतिर एकजना घाइतेलाई पठायौँ। अनि यहाँ चाहिँ बजारमा ल हाम्रो यो पोलिसी हो, राज्यसँगको हाम्रो यो लडाइँ हो, व्यक्तिगत केही पनि होइन, तपाईँहरूलाई भएको क्षतिमा हामी माफी पनि चाहन्छौँ, हामी अहिले यो जति कब्जामा आउनुभएको छ उहाँहरूलाई लिएर जान्छौँ, तर हामी उहाँहरूलाई परिवारलाई म्यासेज दिनु होला कि हामी छोड्छौँ, कसैको केही पनि हुँदैन भनेर उहाँहरू मार्फत नै हामी त्यसरी म्यासेज पनि दिएका थियौँ। यो
अनि तपाईँहरूले लिएर जानुभयो, कति 72 जना लिएर जानुभएको थियो ए लिएर जानुभयो।
75 जना हामीसँग जानुभयो।
लिएर गए पछाडि त्यो घटना त्यतिमा टुङ्गिएन, त्यस पछाडि चाहिँ टर्निङ पोइन्ट सुरु भयो। तपाईँहरूलाई लिएर गए पछाडि सुर्खेतको सेना चाहिँ 4 नम्बर बाहिनी सुर्खेतबाट 3वटा हेलिकप्टरमा आयो रोल्पाको नुवा गाउँमा। त्यहाँ के भयो?
अनि त्यसो भयो। अनि त्यसै गरी फेरि युद्ध त एक खालको कतिसम्म गर्छ माओवादीले, राज्य के गर्छ भने एक खालको अन्डरस्ट्यान्डिङ जस्तै हो, सबैले बुझ्थ्यो लडाइँ हुँदा। अनि सबै 75जना जो चाहिँ प्रहरी साथीहरू हामीसँग हुनुहुन्थ्यो, अनि उहाँहरूले नै आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो, हतियार जति चाहिँ लडाकुहरूले बोक्यो। अनि हामी गफ गर्दै गफ गर्दै अब यो उसको डाँडै डाँडा दुईजना इन्सपेक्टरहरू हुनुहुन्थ्यो जस्तो लाग्छ, हामीसँग गफ गर्दै जानुभयो, पृष्ठभूमि बताउनु भयो, हामीले पनि केही गर्ने कुरो भएन। अनि उहाँहरू आफ्ना झोला आफ्ना सामान आफै बोक्नुभयो। अनि नुवागाउँको चाहिँ ह्याङ गाउँ भन्ने छ, त्यो चाहिँ नुवागाउँमा नुवागाउँ गाउँ भन्ने छ, त्यहाँ गयौँ। त्यही नै अब दिउँसो खानासाना खायौँ हामीले, त्यहीँ बास पनि बस्यौँ। अनि हामीले
त्यत्रो ठुलो सङ्ख्याको बास चाहिँ कहाँ बस्यो?
है त्यो नुवागाउँकैमा डाँडा छ, त्यो वरिपरि नै छरेर हामी बस्यौँ त्यस दिन। अनि त्यो चाहिँ कब्जा भएकोलाई कहाँ लाने त, युद्धबन्दी त भनियो भनेपछि एउटा टोलीले, एउटा टुकडीले हाम्रो भेरीतिरको हाम्रो टुकडी थियो, भेरीतिरकोले चाहिँ सल्यानतिर लाने र त्यतैतिरबाट सुर्खेततिरको मानवाधिकार या त्यतिखेर आइसिआरसीलाई दिउँथ्यो प्रायः जसो, आइसिआरसीसँग सम्पर्क थियो, अन्तर्राष्ट्रिय रेड क्रससँग, अन्तर्राष्ट्रिय रेड क्रसलाई त्यहीँ बुझाउने भनेर सल्यानतिरको जाजरकोटतिरको ग्रुपले लिएर जाने भनेर एउटा कार्यविभाजन गऱ्यौँ। अरू बाँकी चाहिँ बन्द थियो, बन्द सिद्धियो। राजनीति एकदम पिकमा थियो, कता जान्छ भन्ने, सरकार पनि अस्थिर जस्तो, कहिले राजाले लिन्छ जस्तो, कहिले दलहरू पनि चाहिँ त्यस्तो विभाजित जस्तो थियो। अनि हामी भर्खर आएको तर चाहिँ एकदम अस्थिर अस्थिर त्यही त दरबार हत्याकाण्ड त एकदम अस्थिर जस्तो थियो नि त, राजा पनि टिक्ने नटिक्ने या राजाले पुरै लिने के आदि चलिरहेको बेला।
राजा त भर्खरै त आएको थिए, जेठ 19मा दरबार हत्याकाण्ड भएको थियो, यो एक महिना पछाडि।
अनि हामी एक दिन समीक्षा गरौँ भनेर चाहिँ नेता जति रोल्पातिर बस्ने, अरू चाहिँ लडाकु जति रुकुम सल्यान जाजरकोट जाने भनेर कार्यविभाजन गरेर बिहान पख डिस्पर्स गर्न लागेका थियौँ। बिहान खाना खाएर आफ्नो ठाउँ जाने बेला भनेर ठ्याक्कै तयारी गरिरहेको बेला आर्मी 3टा आर्मी हेलिकप्टर आयो। अनि केही साथीहरूले खाना खाइसकेका थियो, केही त्यो चाहिँ प्रहरीलाई लिएर मुभ गरिसकेका थियो। त्यही बेला चाहिँ 3वटा हेलिकप्टर आएर 3 ठाउँमा नजिक नजिकै ड्रप गर्यो फोर्स। अनि त्यसै भयो।
तपाईँहरूलाई कल्पना पनि थिएन होला कि सेना त्यसरी उद्धार गर्न आउला भनेर।
थिएन त्यतिखेरसम्म त्यो थिएन। अब किनभने युद्धका आफ्ना नियम हुन्छन्।
त्यो आउँदा कस्तो लाग्यो तपाईँ एज अ कमान्डर त्यति बेलाको सेना आउँदा?
अब त्यसमा चाहिँ कस्तो थियो भने फेरि एउटा युद्धको आफ्नो नियम हुन्छ, आर्मी आए पनि अपहरणमा आएको या कब्जामा आएको प्रहरीलाई रेस्क्यु गर्नेसम्म हो। त्यसपछि अब चाहिँ त्यो रेस्क्यु गर्ने क्रममा झडप हुँदा झडप हुनसक्छ। सामान्यतया जस्तै हामीले छोड्ने अवस्था या छोडेर हिँड्ने अवस्थामा झडप हुन्छ भन्ने चाहिँ कल्पना थिएन, किनभने युद्धको त आफ्नो नियम हुन्छ नि त, कुन कुन फोर्स कति चल्छ
तर त्यो नियम तपाईँहरूले पालना गर्नुभयो कि भएन? त्यो गोली चल्यो अनि हेलिकप्टरमा त गोली नै लागेर तेल चुहाउँदै चुहाउँदै गएर गयो,
हो। अब त्यसो भयो। अनि चाहिँ नजिक नजिक 3 ठाउँ ड्रप गरिसकेपछि फर्किने क्रममा ठ्याक्कै डाँडैभरि खाना खान चाहिँ बसिरहेका थियौँ हामी सबै। अनि ठ्याक्कै त्यही डाँडामै आएर ठ्याक्कै त्यही नै ल्यान्ड गर्ने हिसाबले नै आयो। हामीले सोच्यौँ ल्यान्ड गर्न खोज्यो, पछि बुझ्दा चाहिँ आर्मी त्यहाँ ड्रप गरेर त्यो डाँडामा खासै देखेको जस्तो पनि लागेन, आफ्नो ढङ्गले उड्न खोजे जस्तो लाग्यो। तर अब के गर्ने त नि, त्यही डाँडामै बस्ने भएपछि झन् MI-17 थियो, के गर्ने के गर्ने भन्ने भयो सबै।
गरया मोराको अवस्था आयो।
त्यही नै बस्यो भने त्यही झडप हुने भन्दा चाहिँ अब फायर गर्ने भनेपछि अब त्यतिखेर त आर्मी हो कि को हो कि, अब त्यहाँ त बस्न दिनु त भएन, ज्यान बचाउने कुरो भयो, फायर गर्नु भने मैले। अनि त्यहाँ चाहिँ त्यतिखेर त हतियार पनि ठुला केही पनि थिएनन्, अब 303 राइफलहरू थियो, सर्टगनहरू थियो, भरुवा बन्दुक थियो, जोसँग जे थियो त्यो फायर गर्यो। अनि हेलिकप्टर त्यहाँ चाहिँ उचाइ लिएर भाग्यो। पछि बुझ्दा चाहिँ गयो। अनि चाहिँ गएर चाहिँ उता यता बुढा गाउँतिर गयो। त्यहाँबाट पछि तुलसीपुर गएको रहेछ समाचार बुझ्दा, पछिका खबरहरू बुझ्दा। त्यसो भएको घाइते पनि पछि मात्रै थाहा हो, घाइते बनाउने गरी होइन। पछि लगत्तै फेरि दुई के गर्ने भनेपछि पछि मैले एउटा सानो चिठी लेखेँ। नम्बर 1, हामी यो चाहिँ राज्यसँगको लडाइँ हो, तपाईँहरूसँग व्यक्तिसँग होइन। नम्बर 2 चाहिँ अब तपाईँहरूसँग अहिले लड्ने हाम्रो पोलिसी छैन, तपाईँहरू आफ्नो बाटो जानुहोस्। हामी तपाईँहरूले आफूलाई देशभक्त भन्नुहुन्छ, हामी पनि देशभक्तै हौँ, त्यसैले यो देशको लागि हो, तपाईँहरूसँग हामी अहिले लड्नै खोजेका छैनौँ, आफ्नो बाटो लाग्नुहोस्। तेस्रो कुरो चाहिँ हामी चाहिँ अहिले चाहिँ के अरे तेस्रो आफ्नो बाटो लाग्नुहोस्, हामी पनि आफ्नो लाग्छ, हाम्रो केही लड्ने केही गर्दैन भने यसै दुई तिनवटा कुरो लेखेपछि
अर्को एउटा यदि लड्ने नै भयो भने पनि आऊ भन्ने खालको पनि थियो भन्ने छैन।
त्यसो थिएन, त्यसै मिडियाले अलिअलि बढायो हुनसक्छ, त्यहाँ चाहिँ त्यसो थिएन, काठमाडौँतिर अलिक बढ्यो होला।
ए
त्यसो भयो। अनि चाहिँ उहाँले फेरि चिठी लेख्नुभयो। चिठी त पछि के के डिटेल त सम्झना है, तर सारमा के थियो भने तपाईँहरूसँग हामी लड्न आएका होइनौँ, हामी पेट्रोलिङमा आएका हौँ, हामीले बाटो छोडिदिनुहोस्, हामी जान्छौँ, तपाईँहरू पनि आफ्नो बाटो लाग्नुहोस् भनेर उहाँले पनि चिठी लेख्नुभयो।
अनि होइन, त्यसमै पनि फेरि त्यसको चूडान्त चाहिँ दुईजना बिचमा सेनाको तर्फबाट दुई र तपाईँको तर्फबाट दुईजनाको वार्ता पनि भएर त्यस पछाडि ल जाने बाटो छोडिदिएकोसम्म को को हुनुहुन्थ्यो त्यो जानेमा?
यति भइरहेको थियो। ए हो होइन, दुईजना चाहिँ भाइहरूलाई हामी पठायौँ जुनियर कमान्डरहरूलाई। त्यसपछि अनि उहाँहरू र उहाँहरू पनि दुईजना पठाउनु भयो, अनि बिना हतियारका दुई दुईजनाले त्यहाँ बसेर चिठी आदान प्रदान पनि गर्यो, कुरोपानी गर्यो। अनि चाहिँ हामीले उहाँहरूलाई के अरे हामी आफ्नो जहाँ निर्धारित गन्तव्य त्यहाँ जाने, उहाँहरू पनि चाहिँ अब चाहिँ आफ्नो ठाउँ जाने भन्ने समझदारी भयो। यति भयो। तर अझ अर्को त्यो बिचमा फेरि अर्को घटना भयो, त्यति भयो। अनि त्यति गर्दा गर्दै चाहिँ उहाँहरूले हामीलाई धोका के दिएर रहेछ भने यति टाइम लिने अनि चाहिँ त्यो चाहिँ सपोर्ट फोर्स थप्नको लागि गरेको रहेछ। ठ्याक्कै त्यति सिद्धियो, अब चाहिँ छोडिदिनु पऱ्यो, अब के बसिराख्ने, साँझ हुँदै थियो भनेर चाहिँ हामी सल्लाह गर्दै गरेको बेला ठ्याक्कै चाहिँ दुईवटा हेलिकप्टर आइहाल्यो। दुईवटा हेलिकप्टर यति फास्ट आयो कि एउटा माथि आकाशमा बस्यो सपोर्टको रूपमा, अर्को एकदम सट्टै ल्यान्ड गर्ने गरी आएर त्यहाँ चाहिँ आगो बालिदिनु उहाँहरूले, धुवाँ बल्नु लाग्यो। अन्त स्योर के हो भने फोर्स थप्नु खोज्यो भन्ने भयो। अनि हाम्रो पालो चाहिँ त्यहाँ नजिक आएपछि हामीले पनि फायर गरिदिएपछि त्यो दुवै हेलिकप्टर भाग्यो। अनि चाहिँ दुवै हेलिकप्टर भागेपछि त अब उपाय त सिद्धियो, उहाँहरूको पनि हाम्रो पनि सिद्धियो। अनि त्यसपछि हामीले के भन्यो भने तपाईँहरूले हामीलाई धोका दिनुभयो, तर हामीहरूले तपाईँहरूले धोका दिन्नौँ, वार्ता अनुसार नै तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी लाग्यौँ भनेर हामी गयौँ। 4-5 जना भाइहरूलाई त्यहाँ के छोडिदियो भने बेलुकी बस्दा चाहिँ 5 जना त्यहीँ छोडेर स्थानीय पार्टीलाई पनि भनेर हामी त यहीँ बास बस्छौँ भनेपछि बस्नु भनेर चाहिँ बेलुकी दाउरा अरू चाहिँ बसाइको मिलाउने गरी त्यहाँको जनताहरूसँग भनेर नडराउनु, दाउराहरू दिनु केही पनि हुँदैन भनेर बेलुकी पख पकाएर त आफै खानु हो, तर दाउराहरू आदि इत्यादि उपलब्ध गरिदिने, सञ्चालन गरिदिने काम हाम्रै साथीभाइले गर्यो सिभिलमा बसेर। यस्तो यस्तो।
अब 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 अलिअलि विश्लेषणतिर जाउँ।
अब त्यसै अझ अर्को गर्छ त्यसपछि अर्को के त्यसपछि रमाइलो त्यो भयो।
ए छ ठिक छ,
कहिलेकाहीँ रमाइलो के हुन्छ भने अनि त्यसपछि होइन माथि होइन, त्यसपछि माथि चाहिँ हामी गैरी गाउँतिर गयौँ, अरू फोर्स डिस्पर्स भयो, सिनियर कमान्डरहरू बसेर अब कहाँ जाने के गर्ने पार्टी कार्यक्रमहरू बनायौँ, किनभने सेना त लड्यो डिस्पर्स भइहाल्यो, आफ्नो ठाउँमा गयो।
पगार्न समय लाग्दैन चाहिँ क्या पटक पटक आउनुभयो।
हामी सङ्गठनका साथीहरू बसेर बसिरहेका थियौँ। अनि बेलुकी के भन्छ बिबिसी सुनिरहेको त रोल्पाको नुवागाउँ क्षेत्रमा माओवादी आतङ्ककारीहरूलाई नेपाली सेनाले घेरा गरिरहेको छ भन्छ। अनि हामीलाई शङ्का लागेको के थप्यो अरू फोर्स पनि आयो घेरा गरेको साँच्ची भन्ने भयो। अनि चाहिँ यताउति बुझ्दा त छैन, त्यति एउटा प्लाटुन बसिरहेको छ तल, उता बुढा गाउँतिर अलिअलि बसिरहेको छ, छैन अरू। अनि यसै त होला भने भोलि बिहान फेरि चाहिँ भोलि बिहान पनि त्यही खबर आउँछ समाचारहरू। भोलि बेलुकी पनि झन् चाहिँ घेरा साँगुरिँदैछ एकदम चाहिँ 1000 आतङ्ककारीहरूलाई नुवागाउँ क्षेत्रमा घेरा साँगुर गर्दै गरेछ, पुरा सर्च गर्दै गएको छ भन्छ।
केले समाचार प्रसारित गरेको?
बिबिसीले गरेको छ,
बिबिसीले त आतङ्ककारी भनेन होला, जे भनौँ विद्रोही भनौँ, जे भनौँ।
के के भन्यो जो केही भन्यो के भन्यो जो चाहिँ त्यस्तै त्यस्तै आयो। अनि पार्टीका नेताहरू डराउनु भएको छ, अनि चिठी लेख्नुभयो हामीलाई, तपाईँहरू त्यहाँ घेरामा नबस्नुहोस्, सानो सानो ग्रुप बनाएर एक एकजना दुई दुईजना हतियार चाहिँ लुकाएर सिभिलियन भएर भाग्नुहोस् भनेर चिठी आयो। हामीसँग कोही पनि छैन त्यो भगाउनु जस्ता। त्यतिखेरसम्म चाहिँ प्रहरीलाई लिएर गएको साथीहरू उहाँ सल्यान पुगिसकेको थियो, रुकुमतिर जाने रुकुम पुगिसकेको थियो। हामी 15-20 जना नेता मात्रै छौँ, अलिअलि केही पनि छैन। अनि अहिलेको प्रदेश सभा सदस्य दिपेन्द्र पुन सिजलजीलाई ल बुझ्न जानु त के रहेछ त भनेर हामी त्यही गैरी गाउँमै थियौँ माथि।
बुझ्न पठाएको नुवागाउँ स्कुलमा बसेर बिहानै रेडियो सुन्दा त फेरि त्यही नुवागाउँ क्षेत्रमा एकदम सघन सर्च गर्दैछ भन्छ, उहाँ स्कुलमा गएर समाचार सुन्नुहुँदो रहेछ। अनि पछि चाहिँ उसको मानव अधिकार टोलीले ठुलो धेरै हताहती भयो भन्ने भयो नि त। अनि चाहिँ त्यतिखेर मथुरा श्रेष्ठ लगायत अरू अरू केही साथीहरू मानव अधिकारका साथीहरू आउनुभयो। अनि उहाँहरू पनि आउनुभएछ। अनि दिपेन्द्रजी पनि त्यहाँ पुग्नु, अनि बसेर चिया खानुभएछ। हाई स्कुलको ग्राउन्डमा बसेर बसिरहेको त फेरि न्युज आउँछ एकदम चाहिँ नजिकै, अब भिडन्त यो एकदम खतरा छ, ठुलो घेरा कसेर एकदम साँगुरेको छ घेरा भनेर समाचार आइराख्दो रहेछ। भने यसले के गर्छ भने कहिलेकाहीँ मिडियाकै साथीहरू आयो, अब मिडियातिर पनि फर्किनु पर्यो। त्यसलाई 4-5 दिनसम्म त्यस्तो सनसनी छ, विश्वव्यापी छ, मान्छे कोही छैन, घेरा पनि छैन, बसिरहेको प्लाटुन त्यो बस्यो त्यो पनि हिँडिहाल्यो, एकजना आर्मी पनि छैन, कुनै माओवादी पनि छैन त्यो नुवागाउँमा।
आर्मीले फिजाएको हल्ला हो कि आफू त्यहाँभित्र छिपायो भनेर
होइन होइन, त्यसो भन्दा होइन, थाहा छैन। त्यसो भन्दा कहिलेकाहीँ मिडियालाई पनि राज्यले भ्रमित गर्ने, अब त अहिले राज्य आफै भयो बेलाखेरि धेरै कुरो त गर्नुपर्छ, त्यस्तो नियोजित प्रत्यायोजित न्युज पनि हुँदो रहेछ। त्यसो भए हुनाले त्यतिखेर 7 दिन जतिसम्म त लगातार
हामी भ्रमित गर्न सक्छौँ, सतर्क रहनु है पनि भन्न खोज्नु होला।
त्यसैले यो मिडिया सम्मेलनै भएको हुनाले अलिकति ख्याल राज्यसँग पनि अलिअलि ख्याल गर्दै स्वतन्त्र मिडिया के अरे न्युज कसरी सङ्कलन गर्ने भन्ने यो चाहिँ त्यो घटना एउटा इन्ट्रेस्टिङ हुनसक्छ, अहिले हामीलाई शिक्षामूलक हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ
युद्धका क्रममा भनेको त युद्ध भनेको शिरमा कफन बाँधेरै हिँड्ने हो। त्यो अवधिमा प्रत्यक्ष रूपमा मृत्युसँगै साक्षात्कार भए जस्ता त्यस्ता घटना, त्यस्तो साक्षात्कार गरियो, गर्नु पर्यो।
त्यो त घटना त धेरै हुन्छ त्यसो त धेरै पटक, किन
भए पनि त्यो मृत्युबोध हुने गरी के लु आज चाहिँ सकिने भयो, आज चाहिँ खतम हुने भयो भन्ने जस्तो लाग्ने, एकदमै मृत्युको जस्केलाबाट भागेर निस्केको जस्तो त्यस्तो अनुभूति।
त्यो त धेरै पटक भएको थियो त। मोर्चामा जाँदा जहिले पनि बम्बार्डिङ भइरहेको हुन्छ, फायरिङ हुन्छ, सँगैको साथी लडिरहेको हुन्छ।
केही केही नमुना सुनौ न।
तर इन्डिभिजुअल एकपटक कस्तो हो भने त्यो चाहिँ यो रोल्पा, रुकुम, सल्यान, जाजरकोट लगायतको एउटा क्षेत्र थियो। यसको इन्चार्ज महाराजी हुनुहुन्थ्यो, साई इन्चार्ज म थिएँ। एकपटक त्यहाँ चाहिँ सल्यानमा बैठक आयोजना भयो। त्यहाँ बैठक आयोजना क्रममा चाहिँ कस्तो भयो भने म बाहिर थिएँ, तल दाङतिर थिएँ, मलाई पनि त्यहाँ बोलाउनु, त्यहाँ बस्यौँ। सल्यानको बाफुखोला क्षेत्रमा बेलुकी पख बैठक सिद्धियो। अनि बिहान पखै के आएछ भने रोल्पातिरबाट नि एउटा ट्रुप प्रहरी, रुकुमतिर पनि अर्को, अनि सल्यानतिर गएर चारतिरबाट बिहान पखै आएछ। अनि अलग अलग घरमा बसेका थियौँ, अलग अलग घरमा बसिरहेका थियौँ। अनि महाराजी तल्लो गाउँमा, सानो गाउँमा, म चाहिँ माथिल्लो गाउँमा, पूर्व सभामुख ओन्सरीजी तल्लो अझ अर्को गाउँमा, र चाहिँ भर्खरै चाहिँ 4 दिन 6 दिन जति भएको थियो चाहिँ बच्चा जन्मेको ओन्सरीजीको। हाम्रो भेट पनि भएको थिएन, म राति गएको थिएँ मिटिङमा। अनि त्यसो भयो। अनि चारैतिरबाट प्रहरी आयो भनेपछि महाराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएनौँ। अनि कहाँ जाने त भन्दा ओन्सरीजीहरू तलैबाट निस्किनु भएछ, अनि त्यो सानो जङ्गल थियो त्यता जानुभएछ। अनि महाराजी हामी भएतिर आउनुभयो। अनि माथिल्लो गाउँ गएर माथितिरै निस्किएको थियो नि, उपल्लो गाउँतिर भनेर निस्किएको, त्यतातिरबाट प्रहरीले पहिले घेरा हालिसकेको रहेछ। अनि तिनतिरबाट आयो, जाँदा जाँदै कस्तो भने भिरमा पुग्यौँ, माथि निस्किनु पनि छैन, तिनतिर चारैतिर त प्रहरी आयो। अनि एउटा सानो ओडार थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। त्यहाँ बसेर त्यहाँ त देखाएको थिएन, तैपनि सबैतिर सर्च गर्दै गर्दा त भेट्ने कुरो भयो। अनि महाराजीको गार्ड, मेरो गार्ड, अर्को चाहिँ दुईजना साथीहरू थिए। अनि उहाँहरू म एउटै चाहिँ गुफामा भयौँ। नजिकै आइहाल्यो प्रहरी, मारिहाल्छ समात्यो भने के गर्ने भन्दा चाहिँ त्यहीँ बसौँ भन्दै साथीले अब नबसौँ निस्क्यौँ भन्ने कुरो भयो। अनि चाहिँ निस्किने कसरी निस्किने, के हतियार पनि मसँग एउटा रिभल्भर मात्रै थियो। अनि म पहिले निस्किन्छु, अनि म निस्किएपछि मतिर ध्यान केन्द्रित हुन्छ, अनि मलाई लखेट्छ, लखेट्ने बेला मैले एक दुई फायर पनि गर्छु, त्यतिखेर चाहिँ तपाईँ निस्किनु होला भनेर महाराजीलाई भनेको थिएँ। महाराजी त्यति एकदम आँखा पनि कमजोर, धमिलो, धेरै टाढा पनि नदेख्ने त्यसो हुनुहुन्थ्यो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महाराजी त्यहाँ निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्किएपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि लो भाग्यो भाग्यो भनेर हामीलाई चाहिँ लखेट्न सुरु गर्यो। अनि त्यहीबाटै एउटा पहरा थियो, अनि महाराजी त झर्न सक्दैन त्यो पहरामा, के गर्ने, नजिकै आइसक्यो भन्दा मेरो पालो हतियार पनि त के गर्ने, हतियार त त्यो एउटा छ अरू छैन, प्रहरी त्यत्रो छ भन्दा चाहिँ अनि लङ रेन्ज हतियारहरू छन् भन्दा के गर्ने त भन्दा चाहिँ त्यो कति कुरो त चाहिँ अब मुखैले गर्ने कुरो त हो। अनि मैले चाहिँ खबरदार यहाँ कोही अगाडि बढ्यो भने चाहिँ अब चाहिँ फायर गर्छु म चाहिँ, अगाडि कोही बढ्ला कि म फायर गर्छु भनेपछि चाहिँ लखेटिरहेको प्रहरी अड्क्यो। अनि चाहिँ अरे अनि त्यसपछि त छैन केले फायर गर्ने, अब फेरि फायर पनि गरिहाल्नु भएन चाहिँ भन्ने कुरो भयो। अनि फेरि एकछिनपछि चाहिँ चारैतिर लखेट्न आएपछि मेरो पालो फायर गरेँ, हवाई फायर गरेँ मैले। फायर गरेर खबरदार जो अगाडि बढ्छ एक एक चाहिँ म सुट गर्छु भनेर एउटा आठमा बसेर भनेपछि प्रहरी चाहिँ भागेर अलिकति माथितिर आठमा गयो प्रहरी पनि, ठुला ढुङ्गा अथवा काठको उसको के अरे रुखकोमा। त्यही बेला महाराजी निस्किनु भयो।
हजुर।
अनि एकदम केही फायर गर्दै के गर्ने लखेट्यो। अनि अलिक ओह्रालो ओह्रालोतिर तल गयौँ, महाराजी अगाडि अगाडि जाने, मैले चाहिँ एक दुई फायर गर्दै कासन गर्दै आएपछि भन्दै रोकिँदै गरेँ।
ल पछि। हजुर।
अलिक तल गयो त कस्तो भने ठुलो खोला नजिक पुगेको थियो, जङ्गल भेटिनै लागेको थियो, केही जङ्गल जाने भनेर लाग्यो, ठुलो त्यो तरुल वन तरुल खनेको रहेछ त्यो खाल्डो।
ए ल। ल।
अनि महाराजी त्यहाँ पुगेँ, म त हिँड्न सक्, म यही खाल्डोमा बस्छु, तपाईँ जानुहोस् भन्नु लाग्नु अब आपत पऱ्यो चाहिँ छोडेर जाऊ, आफ्नो कमान्डर आफ्नो नेता छोडेर कहाँ जाने, त्यो खाल्डोमा छोडेर जाने कुरो होइन, आएर त मारिहाल्छ समातिहाल्छ। अब नजाउँ, अब चाहिँ आफू पनि मर्ने कुरो। अनि पछि बल्ल बल्ल चाहिँ उहाँलाई चाहिँ यो हुँदैन सर, तपाईँ हिँड्दै गर्नु, बरु म पछाडि उ गर्छु भनेर चाहिँ मेरो फेरि त्यो दुईजना गार्डहरू पनि थिए, सरका एकजना मेरो एकजना, त्यसो गरेर चाहिँ पछि फेरि चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अरू गाउँतिरै अल्मल्यो प्रहरी, हामीलाई एकदम लखेटा लखेटा आएन। अनि चाहिँ बिस्तारै चाहिँ खोला पार गरेर पारी गयौँ, रेस्ट गऱ्यौँ। त्यसो गर्दा चाहिँ कस्तो भने त्यतिखेर हाम्रो समीक्षा चाहिँ त्यो चाहिँ मरिहाल्ने मारिहाल्ने खालको मरिने खालको घटना चाहिँ एकदम क्लोजबाटै त्यतिखेर अब चाहिँ एकातिर अहिले घटना हेर्दा प्रहरीले पनि संयम अपनाए जस्तो हो, अर्कोतिर हेर्दा चाहिँ अहिले होइन त्यसो भन्दा पनि अर्कोतिर हेर्दा संयोग पनि जस्तै हामी चाहिँ थोरै थियो तर फायरिङ सायरिङ गरेपछि त डिफेन्समा त बस्नु पऱ्यो नि, जो कोही पनि हतियारसँग वालालाई लखेट्ने पकड्ने भन्दा त्यो एकदम क्लोजबाट।
तपाईँले नेता भन्ने चिनेन होला।
अरू धेरै घटना त कहिले बमबार भयो, कहिले के भयो, कहिले र त्यो युद्धमै हुँदा त त्यसमा त सामान्य कुरो हो।
अब सहभागी र दर्शक कहाँ जानुभन्दा अगाडि 40 मिनट करिब पुग्यो। अब ठिक उल्टो, मृत्युसँग साक्षात्कार भए जस्तो अवस्थाको ठिक उल्टो, यो तपाईँलाई उत्तर दिन कठिन होला। तपाईँकै हातबाट बन्दुक, तपाईँकै हातबाट कतिजना शहादत भयो होला, कतिलाई मारियो होला? अलिक अप्ठ्यारो प्रश्न हो होइन?
अब त्यसमा चाहिँ होइन के अप्ठ्यारै हो, त्यसमा त के अप्ठ्यारो हो नि, किन म सुरुदेखि नै कमान्डर भएँ। के जस्तै सामान्यतया चाहिँ नैतिक रूपले त जस्तै अध्यक्षले जिम्मा लिन्छु भने जस्तै हामीले नैतिक रूपले सबै 10 वर्षको त हामीले जिम्मा लिनै पर्छ, प्लानिङ गरेका आदि इत्यादि उपलब्धिको चाहिँ जस लिने अनि चाहिँ क्षतिहरू भएका दुर्घटनाहरूको चाहिँ नलिने भन्ने कुरै हुँदैन। तर म सुरुदेखि नै कमान्डर भएको हुनाले कहीँ पनि आफै फ्रन्ट लाइनमै मर्ने मार्ने हुन्छ नि, त्यसो भन्दा पनि कमान्ड गर्ने, प्लानिङ गर्ने, परिचालन गर्ने मै मेरो चाहिँ भूमिका रह्यो। व्यक्तिगत रूपले चाहिँ मैले त्यस्तो खालको चाहिँ कुनै पनि घटना भएन। त्यसको अर्थ तपाईँ चाहिँ अहिले अनि त्यसरी चाहिँ जस्तै हान्ने गरी ऊ टार्गेटै गरेर हान्ने गरी अब आत्मरक्षा मैले अघि बढाएँ, एक दुई ठाउँ आत्मरक्षालाई चाहिँ गरेर चाहिँ आफूले उम्किने एउटा कुरा भयो।
भनेको आफूले बन्दुकै चलाउनु परेन,
त्यसरी चाहिँ ठ्याक्कै चाहिँ फ्रन्ट लाइनमा सदस्यकै रूपमा जिम्मा कहिले पनि परेन। त्यसको अर्थ चाहिँ आफूले थुप्रै दर्जनौँ मोर्चा कमान्ड गरिसकेपछि त्यहाँ भएका सबै घटनाहरूको जिम्मा नलिने भन्ने चाहिँ हुँदैन।
चलाउन त सबै हतियार चलाउनु।
सामान्यतया सबैको हतियार कमान्डर भइसकेपछि युद्धमा गइसकेपछि त्यसको नलेज हुने कुरो त भइ नै हाल्यो।
एउटा जीवन्त पात्रसँग अझ यत्रो एक दशक लामो सशस्त्र युद्ध गर्नेसँग त पल पलको हरेक दिन नै आफैमा एउटा अभिलेखीकरण गर्न मिल्ने हुन्छ। त्यसैले सबै घटना सुनिरहँ सुनिरहँ जस्तो लाग्छ, तर समयको पाबन्दी पनि छ। त्यसैले अब म दर्शकसँग जान्छु। अब
दर्शकमा अगाडि जानु अगाडि म एउटा कुरा राख्छु। यति कुरा भयो। अहिले म रुन्तीगढी गाउँपालिका साथीहरूलाई विशेष धन्यवाद पनि दिन्छु। यो चाहिँ होलेरी जहाँ जनयुद्धकै केन्द्र हो, त्यहाँ आएर यो बहस गर्नु। अहिले तपाईँले सञ्चालनको बेला पनि भन्नुभयो, इतिहासमा कहिलेकाहीँ के हुन्छ भने इतिहासका आवश्यकताहरू हुन्छन्। मैले अघि पनि चर्चा गरेँ, 7 सालमा हामी एउटा सशस्त्र विद्रोह देख्यौँ, 28-29तिर देख्यौँ, पछि 31तिर पनि देख्यौँ, 18 सालमा पनि केही त्यस्तै एउटा परिघटना भयो। यो हामी यति सबै चर्चा गरिराख्नुको अर्थ फेरि चाहिँ अहिले हामीले फेरि यसलाई आदर्शीकरण गर्नुपर्छ भन्ने होइन। यो चाहिँ फेरि म सबै मिडियाकर्मी साथीहरूलाई इतिहासको एउटा आवश्यक थियो, असाध्यै निर्मम घटना हो, किनभने मान्छे मर्ने मार्नेसम्म भनेको यो अन्तिम हो, यो चाहिँ के अरे साधन हो, राज्यको पनि विद्रोह गर्नेको पनि। त्यसो गर्दा यसका चाहिँ जस्तै राजनैतिक एजेन्डाहरू, यसका चाहिँ आर्थिक एजेन्डाहरू, यसका सामाजिक एजेन्डाहरू बहस होस्, त्यसले ल्याएका चाहिँ परिवर्तनहरूमा बहस होस्, त्यसका कमीहरूको पनि समीक्षा होस्, तर यसलाई चाहिँ त्यो एकदम चाहिँ आदर्शीकरण गरेर फेरि आवश्यक छ जस्तै लाग्यो, त्यसो साकै बहस चाहिँ अहिलेको सन्दर्भमा उपयुक्त छैन जस्तो मलाई लाग्छ। त्यस अर्थमा यसका चाहिँ जस्तै मैले यो सबै संस्मरण सुनाउँदा पनि त्यतिखेर एउटा आवश्यकताको पात्रको रूपमा त्यो भूमिकामा म भएँ, त्यो चाहिँ त्यो रूपमा गरेँ। त्यो थुप्रै हामी क्षतिहरू पनि भए, राज्यबाट होला, विद्रोहीबाट होला, त्यो कुरोलाई हामी अबको राष्ट्र निर्माणको ऊर्जाको रूपमा लगाउनुपर्छ। त्यो रूपले बहस भयो भने सायद अब त्यतिखेर चाहिँ व्यक्तिगत रूपले, पारिवारिक रूपले जति हामी एकअर्काका क्षति भएका छन् त्यो कुरोलाई फेरि हामी राज्य निर्माणको ऊर्जाको रूपमा, पुँजीको रूपमा लान सक्छौँ, सही बहस पनि हुन्छ भन्ने म ठान्दछु। त्यसैले त्यही रूपले हाम्रो मिडियाकर्मी साथीहरूले पनि ध्यान जाओस् भनेको छु।
जरुर, मैले सुरुमा पनि त्यही नै भने हो कि इतिहाससँग जोडिएका यस्ता घटना भनेको अझ यो होलेरी भने त यो शोध खोज अनुसन्धान सकियो भने त युद्ध सङ्ग्रहालय यो बनाउनु पर्ने हो, त्यसमा तपाईँ पनि पहल लिनुपर्ने हो, किनभने युद्ध यस्तो भएको थियो यस्तो नहोस् भनेर, हिटलरले यसो गरेका थिए भनेर त्यो अभिलेख त देखिन्छ नि, पोलपोटले यसो गरेका थिए भनेर त्यो गर्नु भन्ने अनुसरण गर्नु भन्ने त अर्थ होइन नि। त्यसैले त्यो सोधखोज अनुसन्धान अनि सँगसँगै यो आफैमा एउटा अर्को गढी हो नि, खालि हामी पृथ्वीनारायण शाह त्योभन्दा अगाडिका गढी भन्छौँ, यो त अहिले तत्कालको भर्खर देखिँदा पो एक दुई दशक भएर पनि अनौठो नलाग्ला, किनभने जीवन्त पात्र छ, पछिलाई त यो एउटा ठुलो गढी हो। अब दर्शकसँग यही मैले नि भने होलेरी आक्रमणको सेरोफेरो र होलेरी मात्रै भन्दा अलिअलि सशस्त्र द्वन्द्वसँग, तर यो विषयभन्दा बाहिरको अर्कैलाई प्रश्न चाहिँ कृपया नगरिदिनु होला, जसरी मैले गरिनँ, किनभने उहाँले भन्नु त कहिलेकाहीँ अर्कैलाई प्रश्न पनि गरिन्थ्यो। आजको यो विषय पनि त्यो थिएन, धरातल पनि त्यो थिएन, सन्दर्भ पनि त्यो छैन। कृपया हात उठाइदिनु होला कसले के प्रश्न राख्न खोज्नुहुन्छ, कृपया।
यहाँहरू हुनुहुन्थ्यो। यहाँलाई मैले खारा काण्ड भएको बेलामा देखेका थिएँ। त्यतिखेर मैले त यहाँलाई चिन्दिनँ थिएँ, तर यहाँले मलाई चिन्नु हुँदो रहेछ। अघि पनि आएको थियो प्रसङ्ग यो। त्यतिखेर चाहिँ अब एकदम यता कहिले यता दौडिया छ, कहिले उता दौडिया छ गरिरहनु पर्थ्यो, भूमिगत थियो राजनीति। यहाँहरूलाई कुनै बेलामा लाग्यो यो चाहिँ अब छोड्नुपर्छ, यो साह्रै गाह्रो हुन्छ भन्ने चाहिँ कति बेला कुन बिन्दुमा गएर लाग्यो यहाँलाई?
यसको तत्कालै लिइहालौँ।
हरेक राजनैतिक आन्दोलन भनेको नि नसा नै भन्दा हुन्छ। यो तपाईँहरूको लेखन नसा हो। पत्रकारिता नगर्नुहोस्, पक्का पनि घरमा यत्रो दुश्मन कमाउने, दुश्मनी राज्यका मान्छे ठुल्ठुला भन्ने मान्छे पनि रिसाउँछन्, समाजको मान्छे रिसाउँछन्, के लेख्यो कसले चाहिँ फल्नाले लेख दिएर त्यहाँ फल्ना परिवार बिग्रियो, कसले आत्महत्या गर्यो, फल्नाको बिजनेस बिग्रियो भन्दा पक्का पनि व्यक्तिगत दुश्मनी हुन्छ। तर त्यो त एउटा मिसन अथवा पेसा अथवा नसा जस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि। हामी पनि राजनीतिमा लागेपछि यो आन्दोलन चाहिँ जनताको मुक्ति आन्दोलन हो। यो आन्दोलनबाट अथवा यो मुभमेन्टबाट अगाडि गइन्छ भनेर आफ्नो आइडियोलोजी चाहे प्रजातान्त्रिक होला चाहे प्रगतिशील होला, एउटा मुभमेन्टमा लागिसकेपछि अब मान्छे त्योबाट गएपछि, त्यो सुरुङमा गएपछि त्यो चाहिँ छोड्ने भन्ने भन्दा पनि बरु त्यसलाई कसरी सफल गर्ने भन्ने हुँदो रहेछ, नसा जस्तै मिसन जस्तै हुँदो रहेछ।
नसाको जस्तो रूपमा लिने होइन त्यो पनि।
त्यसैले यो चाहिँ लागेको ठाउँबाट मान्छेलाई छुटाउने धेरै गाह्रो कुरो हो। यो चाहिँ मान्छेको आस्था विश्वास भन्ने राजनीति मात्रै होइन पनि अरू धार्मिक सांस्कृतिक कुनै आस्था भन्ने उसले आफूले ग्रहण गरेको चिज भन्ने त धेरै गाह्रो चिज हो। त्यसै त्यस्तो कहिले पनि लागेन, बरु यसलाई कसरी सफल गर्ने, कसरी सफल गर्ने भन्ने नै लागिरहेको छ।
हस्, अब
पुरालिरहेको अवस्था छ। यसमा चाहिँ युद्ध र पर्यटन दुईटा अति संवेदनशील शब्दावली हुन्। यसमा अलिकति मेरो विचारमा के हो भनेपछि युद्ध पर्यटन भन्ने बित्तिकै अलिक अफगानिस्तान, सिरिया, त्यसपछि यता पाकिस्तान, इराक जस्तो अलिकति युद्धग्रस्त क्षेत्रहरूमा त्यस्ता कुनै त्यस्ता अब आफ्नो जिन्दगीलाई अलिकति धरापमा पारेर त्यस्तो युद्धलाई प्रत्यक्ष अनुभव सँगाल्ने गरेर त्यो दर्शन गर्ने, एउटा त्यहाँ सहभागी हुने अथवा त्यसलाई लुकी छिपी हेर्ने त्यस्तो त्यो दृष्टिले हेर्छु। यसमा चाहिँ ऊर्जा मन्त्रीज्यूको चाहिँ खास रिकमेन्डेसन के हुनसक्छ यसमा चाहिँ शान्ति पर्यटन या युद्ध पर्यटन, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु भयो भने अलिकति पर्यटन अहिलेको जुन भिजिट नेपाल 2020 भनेर छन्, यसमा चाहिँ अलिकति धेरै अलिकति भन्दा पनि धेरैभन्दा धेरै यसलाई स्पष्टीकरण गर्नुहोस् के भन्नु।
हस्, धेरै तर
ती इतिहासहरू का विभिन्न श्रृङ्खलाहरूलाई एउटा शिक्षामूलक ढङ्गले अब कति घटनाहरू फेरि नदोहोरिएन भनेर कति घटनाले चाहिँ प्रेरित गर्ने ढङ्गले त्यस खालको चाहिँ एउटा प्रेरणाकै रूपमा लिने, त्यस रूपले नै यसलाई लिनुपर्छ होला। म आफै चाहिँ चिनको चाहिँ चिङकाङसानमा गएको थिएँ एकपटक। माओ सेतुङहरूले 1933-37 को बिचमा चाहिँ त्यो चाहिँ आधार इलाका बनाएर बसेको ठाउँ, त्यहाँ जाँदा अहिले पनि त्यतिखेरका चाहिँ प्रयोग गरेका हतियारहरू, ट्रेन्चहरू सबै छ, दसौँ हजार मान्छे पुग्छ। र त्यहाँ जाँदा चाहिँ चिनियाहरूले आफ्नो चाहिँ कहाँदेखि आयौँ त नि, आजको आधुनिक चिन कसरी बन्यो त नि, सामन्तवादबाट अहिले समाजवादसम्म कसरी आयो त नि आधुनिक चिन भन्ने एउटा चाहिँ ऐतिहासिक शिक्षा लिने ठाउँ जस्तो हो, या अग्रजहरूले चाहिँ गरेका बलिदानहरूलाई स्मरण गर्ने, एउटा शक्ति आर्जन गर्ने जस्तो रूपमा प्रयोग गरेको देखिन्छ। अरू कतिपय ठाउँ जस्तै हाम्रो पनि ऐतिहासिक किल्लाहरू, गढीहरू, दरबारहरूको हामी गर्छौँ इतिहासबाट, फेरि हामी अगाडि बढ्ने नलेज लिने हिसाबले पनि गर्छौँ। त्यसो हिसाबले यसलाई चाहिँ एउटा ठ्याक्कै र कति ठाउँमा फेरि युद्ध पर्यटन भने तपाईँले भन्नुभएको जस्तै त्यस्ता चाहिँ जीवनलाई जोखिममा राखेर अहिलेकै लाइभ चिजहरू हेर्ने पनि हुँदो रहेछ। तर त्योभन्दा पनि वार टुरिज्मलाई सरसर्ती हामीले हेर्दा चाहिँ कस्तो युद्ध, गृहयुद्ध या अब चाहिँ राष्ट्रिय मुक्ति युद्ध यस्ताबाट आएका देशहरूमा चाहिँ त्यस्ता ठाउँहरूलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ जस्तै एउटा चाहिँ आफ्नो चाहिँ इतिहास बताउने पनि र त्यसलाई चाहिँ जस्तै आर्थिक एउटा उपार्जनको माध्यम, रोजगारी सिर्जनाको माध्यमको रूपमा पनि, त्यसरी यसलाई ब्याकग्राउन्ड, इतिहास या गौरवलाई पनि प्रचार गर्ने, स्थापित गर्ने, अर्कोतिर त्यसलाई चाहिँ जनताको जीवनसँग आय आर्जनसँग पनि जोड्ने गरेको धेरै ठाउँ देखिन्छ। त्यो रूपले हेर्दा चाहिँ यसलाई चाहिँ धेरै शब्दमै बहस भन्दा पनि हामीले चाहिँ इतिहास देखेका हाम्रा गढी किल्लाहरू, त्यसै गरी विभिन्न समयका आन्दोलनका चाहिँ ठाउँहरू, त्यसपछि चाहिँ अहिलेका जनयुद्धका विभिन्न चाहिँ मोर्चाहरूलाई एकीकृत गरेर यसलाई एउटा ऐतिहासिक, एउटा ऊ चाहिँ राजनैतिक पर्यटकीय ठाउँहरूकै रूपमा विस्तार गर्दा हुन्छ जस्तो मलाई लाग्छ।
हस्, अब तिनवटा प्रश्न लिउँ, सुरुमा प्रश्न लिउँ अनि उत्तर लिउँ होला जस्तो लाग्यो। हस्,
छौँ आज। त्यति बेला यहाँहरूको एउटा नारा थियो, दुईटा नारा थियो, एउटा महिला मुक्ति, नारी मुक्ति थियो, अर्को चाहिँ सांस्कृतिक विभेद हटाउने थियो। अहिले नडाटी भन्दा हुन त अघि यहाँले भन्नुभयो हामीले धेरै सङ्घ, प्रदेश र स्थानीय तहमा महिला त आए, यहाँलाई कहिलेकाहीँ ग्लानी लाग्दैन? यो होलेरीका महिला जो जनस्तरमा भएका महिलाले के पाए भन्दा चाहिँ के भन्न सक्नुहुन्छ भनिदिनुहोस् न।
कोटाबाट समावेशीमा गएको छ, समानुपातिकमा गएको छ, महिला कुरो गर्दैन। मधेसको कोटाबाट गएको छ, मधेस कुरो गर्दैन। दलितको कोटाबाट गएको छ, गर्दैन। तर फेरि जसो खुला प्रतिस्पर्धाबाट गएको प्रत्यक्ष निर्वाचन भएका साथीहरूले चाहिँ समाजमा भएका सबै खालका विभेदहरू छ है, भएका विभेदहरूको खुलेर कुरो गर्छ भने यो के भयो? अहिले कहिलेकाहीँ हाउसमा हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्छ कि त्यो चाहिँ कि भन्नाले म महिलाको कुरो गर्छु भनेर नै समानुपातिकबाट कोटामा गएको साथीले मैले बिर्सिदिने, त्यसै गरी चाहिँ दलितबाट गएको साथी दलितै बिर्सिने, त्यसै गरी कमसेकम जस्तै चाहिँ जो चाहिँ यत्रो चाहिँ होलेरीले विद्रोह नगरेको भए नेपाली जनयुद्ध होला, जनआन्दोलन होला, विभिन्न रूपले जनताले के अरे बलिदान नगरेको भए त त्यो ठाउँमा पुग्दैन। एउटा समावेशीबाट जनजातिको छोरो चाहिँ अधिकृत हुन्छ, तर उसले चाहिँ म त यो समावेशीबाट आएको छ, मैले जनजातिको लागि यति पर्सेन्ट केही म कन्ट्रिब्युट गर्छु या यसो गर्छु, महिलाबाट चाहिँ समावेशीमा बल्ल बल्ल जान्छ, मैले यति गर्छु भन्ने बिर्सिन्छ र उसैले त्यो महिलालाई हेपिरहे, उसैले जनजाति हेपिरहेको देख्छु म चाहिँ गजबको ऊ हुँदो रहेछ कहिलेकाहीँ।
त्यो चाहिँ अरूलाई पन्छाउने कुरा भयो, तपाईँले चाहिँ भनिदिनु भयो हो क्या निर्मलाजीले?
त्यसै यो पनि होइन, होइन, म आफूमा पनि आउँछु। त्यसैले यो खालको चाहिँ यो चाहिँ मान्छेको चाहिँ एउटा चाहिँ गजबको ऊ पनि हुँदो रहेछ। त्यसैले मुख्य कुरो त जस्तै हामी यो सबै विभेदहरू भए यसलाई चाहिँ एउटा चाहिँ समावेशता आदि हुँदै एउटा चाहिँ लेभलसम्म ल्याउने, अनि चाहिँ जस्तै डेमोक्रेसी भन्ने मेरिटोक्रेसी पनि भन्छ। त्यसैले फेरि मेरिटोक्रेसी भने फर्स्ट हुने मात्रै भन्ने त होइन, तर कमसेकम न्यूनतम मेरिट त चाहियो नि त। भन्दा हामी चाहिँ महिलाहरूलाई विभिन्न ठाउँमा समावेश गरायौँ अथवा दलित जनजातिहरूलाई त्यसलाई अलिकति मेरिटमा, गुणमा त्यसलाई टिच गर्ने, सायद एजुकेट गर्ने, अलिकति उसलाई सशक्तिकरण गर्ने पुगेन कि हाम्रो दायित्व भन्नेमै जानुपर्छ। जहाँसम्म होलेरीले के पायो भन्दा चाहिँ यही नै हो कि प्रश्न चाहिँ, होलेरीले विद्रोह गर्यो, लड्यो, रोल्पाले गर्यो या अरूले गर्यो। त्यसैले त्यो विद्रोहबाट जो जो साथीले धेर थोर बोल्ने, लेख्ने या चाहिँ समावेश हुने या राज्यका निकाय पुग्ने मौका पाउनु भएको छ, एकपटक होलेरीलाई सम्झिदिनुहोस्, होलेरीलाई पनि एकपल्ट हेरिदिनुहोस्, होलेरीले गरेर हामी यति त पायौँ नि भन्ने सबैले सम्झिदिनुहोस् भन्ने।
र म पनि हेर्छु,
म त यहीँ छँदैछु, दिनदिनै मलाई त सोधेको सोधै हरेक यहाँ त अहिले तपाईँहरू हुनुहुन्छ, नहुने बित्तिकै कि हामीले के पायौँ भनिहाल्नुहुन्छ, त्यसरी जवाफ दिइराख्नुपर्ने हुन्छ। मैले चाहिँ आफूले अब यसैमा केही सानो मात्रै भन्दा पनि मैले यहाँ गर्दा मैले त धेरै त सक्दैन, त्यसैले चाहिँ कमसेकम जस्तै 44,000 रोल्पाली घर परिवार छ, त्यसमध्ये 14,000 अहिले 12,000 जति छ, 12,000 जति फुसको छाना रहेछ। अब हावाहुरी सुरु भयो, आगो लाग्यो हुने असुरक्षित, त्यो भने अलिक विपन्न वर्गै हुने। त्यसो मैले आफ्नो चुनावी घोषणापत्र यो चाहिँ 14,000 फुसको छानो चाहिँ म कमसेकम रिप्लेस गर्छु भनेको थिएँ। अनि चाहिँ मैले आफै त सक्दैन थियो, सङ्घीय सरकार कार्यक्रम पनि सुरक्षित आवास आएको छ, त्यसै गरी यता चाहिँ गाउँपालिकाहरूसँग सहकार्य छ। मैले पनि आफ्नो चिनेका साथीहरू उद्योगिक व्यवसायहरूसँग तपाईँहरूको सामाजिक दायित्व अन्तर्गत अलिकति गर्नुहोस् भन्दा गत वर्ष 450 रोल्पाका सबै पक्षका शहीदहरूको घर जो बाँकी रहेछ फुसको छाना, अरू सबै कसैको कुनै न कुनै रूपले पक्की रहेछ, जस्ता या चाहिँ सिमेन्ट या ढुङ्गाको 450 शहीद परिवारको सबै छानाहरू गत वर्ष मैले रिप्लेस गरेँ। अनि अरू गाउँपालिकाहरूले त्यसलाई अनुकरण गरेर कसैले 200, 300, कसैले 100, कसैले 50 छानाहरू फेरिराख्नु भएको छ। र यो कार्यकालभरि हामी स्थानीय तह प्रदेश सङ्घ मिलेर त्यो कमसेकम त्यो चाहिँ हामी रिप्लेस गर्छौँ, एउटा मोडल हुन्छ भनेका छौँ। अरू चाहिँ जस्तै 14-15 गते रोल्पा नगरले चाहिँ लगानी सम्मेलन गर्दैछ, साँच्चीकै लगानी नै गर्न योग्य साथीहरूलाई लिएर अन्तर्क्रिया गर्दैछ कि विभिन्न क्षेत्रमा लगानी आओस्, यहीँका साथीहरू पनि उद्यम व्यवसाय सिकोस् र यहीँ नै रोजगारी सिर्जना गर्ने खालको होस् भनेर हामी त्यसमा लागिरहेका छौँ। त्यसै गरी अरू विभिन्न तहलाई अलिकति सशक्तिकरण गर्ने, आफै गर्ने खालको त्यसो खालको वातावरण कसरी बनाउने यहीँ भित्रै भनेर मैले अहिले आफ्नो सक्दो मैले अहिले आर्थिक क्षेत्रमा पनि सामाजिक क्षेत्रमा पनि कोसिस गरिरहेको छु।
अब थप एउटा प्रश्न भनेको दुई
राज्यले सुन्न सक्छ, दबाब दिन सक्छ, राज्यमा बस्ने मान्छेहरूलाई मन परेन भने बदल्न फ्याँक्न मिल्छ। त्यसैले र युवाहरू आफै अगाडि आउन हुन्छ, आफ्नो सपना आफ्नो प्रतिबद्धता अनुसार देशलाई ड्राइभ गर्नुहोस् भन्ने नै मेरो पनि शुभकामना छ। किनभने तपाईँहरू जस्तै उमेरमै हामी पनि सपना बोकेर हिँडेको हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ मैले चाहिँ धेरै कुरो राखेँ जस्तो लाग्छ, असंवेदनशील त हुने कुरै भएन, किनभने हामी आफै नै यति धेरै विद्रोहबाट आएको दुःख कष्ट, आफ्ना साथीहरू गुमाएको, अनि जहिले पनि फेरि अहिले दुःख गरेर रुँदै बसेर त फेरि अगाडि त जान सकिँदैन। त्यसै त्यसलाई संवेदना व्यक्त गर्ने ठाउँमा संवेदना, त्यसै गरी त्यसलाई जिम्मेवारीपूर्वक लिने ठाउँमा जिम्मेवारी लिने नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस अर्थमा यदि चाहिँ त्यसो अलि असंवेदनशील जस्तो लाग्यो भने मलाई क्षमा दिनुहोला, र त्यसरी मैले सोचेकै होइन, किनभने यो चाहिँ होलेरीको यस्तो जस्तो ठाउँमा, हिस्टोरिकल ठाउँमा आएर हामी कुरो गर्दैछौँ। र मलाई अहिले धेरै यो चाहिँ सन्दर्भ साथीहरूले चाहिँ मलाई यो प्यानलमा पनि राख्नुभयो। अहिले हामी टिआरसी छ, बेपत्ता आयोग छ, जसले चाहिँ यस्ता अघि हाम्रो साथीले बताउनु भएको छ उहाँको छोरो त्यसरी निर्ममतापूर्वक मारिनुभयो, त्यस्ता घटनाहरू धेरै नै अब जस्तै रेकर्डेड हुन बाँकी छ। त्यो सबैलाई राखेर कि हामीले यो अहिलेको अवस्थासम्म आउनलाई कति क्षति कति बलिदान गऱ्यौँ त्यो सबै आउनुपर्छ र त्यो सबैलाई फेरि राज्य निर्माणको लागि, राष्ट्र निर्माणको लागि ऊर्जा या शक्तिमा बदल्नुपर्छ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन। साथै प्र्याक्टिकली जो अघि भन्नुभयो जस्तै गुनासाहरू हेर्नै पर्ने, घाइते, अपाङ्गता सहित परिवार आदिलाई पनि फेरि न्यूनतम राज्यले हेर्नुपर्ने, सुविधा दिनुपर्ने कुरोहरू ध्यान नपुगेको ठाउँमा पनि हामी ध्यान दिन्छौँ। र यहाँले भन्नु, मैले एउटा उदाहरण मात्रै भनेको, पञ्चायतले पनि छाना फेर्न सक्छ भन्नुभयो, छाना पञ्चायतले पनि फेरेन, अस्ति हाम्रा प्रजातान्त्रिक उसमा पनि फेरिएन, अहिले हामी लोकतन्त्र आएर पनि नफेरेरै मैले फेरिरहेको छु। त्यसैले धेरै बाँकी छन्, युवाहरूका आक्रोश छन्, छिटो हिँड्न पाए, छिटो गर्न पाए भन्ने स्वाभाविक हो। जसैले नै हामी नयाँ नयाँ इनोभेसन, नयाँ नयाँ खोज, नयाँ बाटो खोज्नलाई हामीलाई प्रेरणा दिन्छ। तर फेरि अब केही बिस्तारै फेरि कैयौँ कुरो परिवर्तन पनि भइरहेका छन्, बिस्तारै त्यसको नियम पनि हुन्छ। यहीँ पनि म के बताउन चाहन्छु, शान्ति प्रक्रिया सुरु हुँदा यहीँ होलेरीसम्म मात्रै, दहवनसम्म मात्रै कच्ची बाटो थियो। अहिले यो बाटो चाहिँ शहीद मार्गमा रुकुम पुगिसकेको छ। र अहिले चाहिँ उहाँ हाम्रो चाहिँ भालुबाङदेखि लिबाङसम्म एकदम कच्ची बाटो थियो, 5 घन्टा 6 घन्टा लाग्थ्यो। अहिले सदरमुकाम मजासँग चाहिँ कालोपत्रे हुँदै चाहिँ 72वटा वडाहरू छ, सबै वडामा अहिले बाटो पुग्छ। अहिले कच्ची बाटै भए पनि बाह्रै मास लगभग सबै वडाहरूमा पुग्ने खालको अवस्था बनेको छ। भन्दा यो त परिवर्तनै हो नि त। अस्ति 10 वर्ष हामी शान्तिवार्ता आएपछि 10 वर्षमा झन्डै 70-80 हजार किलोमिटर चाहिँ ग्रामीण बाटोहरू बनेका छन्। यो त परिवर्तनै हो। त्यसैले केही कुरोहरू चाहिँ फेरि अगाडि पनि बढिरहेको छ। कमसेकम राज्यको संरचनाहरू फेरिएका छन्, त्यहाँ युवाहरू पुगेका छन्, अरू पुगेका छन्, सबै पुग्ने वातावरण बनेको छ।
त्यसैले मेरो अनुरोध चाहिँ यहाँलाई, यहाँ जस्तै युवाहरूलाई, विद्रोहको बाटो हतियारको बाटो होइन। एउटा ऐतिहासिक अवस्था थियो, त्यो च्याप्टर सिद्धियो, अब शान्तिपूर्ण ढङ्गले पनि सङ्गठित भएर चाहिँ आवाज उठाइदिनुहोस्। उठाउँदा चाहिँ राज्यले सुन्छ भन्ने नै हो र हामी राज्य संवेदनशील हुन्छ।
हस्, मैले
व्यक्तिगत रूपले मैले पनि संवेदनशील रूपले नै यो विषयहरू लिन्छु भन्ने चाहिँ
टुङ्ग्याउँछु भन्दा भन्दै काठमाडौँबाटै मसँगै आउनुभएको, अब जानु पनि सँगै पर्छ, भरे पनि सँगै बस्नु पर्ला, अब खटपट पर्ला भनेर तपाईँलाई नदी भएन। किरण नेपालजी।
मलाई एकदम क्विक क्वेसन आइपुग्यो दिमागमा र तपाईँबाट चाहिँ छोटो आन्सर नै खोजेँ मैले कि उहाँको छोराको हत्या गैर न्यायिक हो कि होइन? एक के विश्वकर्मा भन्नु, वामदेव विश्वकर्मा होइन? वामदेव विश्वकर्माको हत्या त्यो बेलाको सुरक्षाकर्मीबाट भएको हत्या गैर न्यायिक हो कि होइन उहाँले वर्णन गरे अनुसारको नम्बर एक। त्यो गैर न्यायिक हो भने त्यो हत्या गर्ने व्यक्तिलाई अथवा त्यो हत्याको चाहिँ नि जिम्मेवार व्यक्तिलाई चाहिँ नि कारवाही गरिनुपर्छ कि पर्दैन? दुई, अहिले तपाईँहरूले बनाइरहेको टिआरसीले चाहिँ नि मैले भने जस्तो यदि कारवाही गर्नुपर्छ भन्ने जस्तो भयो भने कारवाही गर्न सक्छ कि सक्दैन? तिन।
अन्तरिम संविधान राख्यो, अहिले ऐन मार्फत नै दोस्रो चरणको आयोग बनिरहेको छ। र त्यतिखेर म आफै आज राज्यको यो ठाउँमा छु, तर त्यतिखेर म पनि एउटा पक्ष थिएँ। त्यसैले यो पक्ष र विपक्षतिरबाट बोल्ने भन्दा पनि यो स्वतन्त्र आयोगले नै हेरोस् भन्ने हो मेरो। र हामीले चाहिँ त्यस्ता चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू राज्य पक्ष विद्रोही पक्ष जतातत भएको भए पनि त्यस्ता गम्भीर कुरोहरू हेर्नुपर्छ भनेरै एउटा शक्तिशाली आयोग बनाएका छौँ। र त्यसका अहिले ऐनहरू पनि त्यो अनुसारको, जस्तै पछिल्लो सर्वोच्च अदालतका निर्देशनहरू अनुसार ऐन संशोधनको प्रक्रियामा पनि गएको छ। त्यसैले कानुन सम्मत ढङ्गले त्यो स्वतन्त्र आयोगले अन्तर्राष्ट्रिय आफ्ना चाहिँ स्ट्यान्डर्डहरू पनि छन्, त्यो आयोगले काम गर्ने त्यो हेरेरै यो सबै केसहरू, यो मात्रै होइन कि सबै केसहरू हेर्छ, हेर्नुपर्छ भन्ने हो। यसमा चाहिँ फेरि मैले कुनै पक्षतिरबाट बोल्नु उपयुक्त हो जस्तो मलाई लाग्दैन। धन्यवाद।
हस्, हामीले 1 घन्टाको समयलाई थप 20 मिनट बढेछ, अरू सेसनमा यस्तो नहोस्। यो चाहिँ यो दर्शककै कारणले पनि भएको हो। यस्तो चाहिँ उत्साहपूर्ण ढङ्गबाट सहभागिता, शालीनतापूर्ण र कतिपय गम्भीर आक्रोश तुल्याउन सक्ने ठान्ने प्रश्नहरूको पनि धैर्यता र शालीनताका साथ उत्तर दिनुभयो। र यो परिधि पनि थियो, एउटा त इतिहास, त्यसको ठाउँ, त्यसको विरासत, नत्र म पनि त्यति कठिन प्रश्न पनि अलि शालीन रूपमा म पनि राख्न नसक्ने त होइन, तर आज मेरो बाध्यता र परिधि थियो। तपाईँले सुरुमै भने जस्तो अघि चर्चा गर्दाखेरि इतिहास उत्खनन गर्ने प्रश्न सोध्नुहुन्छ भन्नुहुन्थ्यो। मेरा अगाडि त स्वयं यो विषयको इतिहास नै भएका कारणले त्यो दरकारै परेन। उत्साहपूर्ण सहभागिताका लागि र सबैले धैर्यतापूर्ण श्रवण गरिदिनु भएको छ, यहाँहरू सबैप्रति आभार। सहभागिताका लागि यहाँलाई पनि धन्यवाद। यो सेसन कति मनपर्छ हामी उठेर जाउन्जेलमा बज्ने करतुल ध्वनिले निर्धारण गर्छ। धन्यवाद।
होइन, धन्यवाद। मैले तपाईँलाई अब होइन होलेरीमा आएर पनि अब छोड्नु भएन, खासमा काठमाडौँ त छोड्नु भएन, होलेरीमा पनि छोड्नु भएन।
ए छ, बाँकी नै छ।
तैपनि अब मेरो आफ्नै ठाउँ, म चाहिँ कुनै अतिथि, कुनै वक्ता, कुनै भन्दा पनि म आफ्नै ठाउँ यति धेरै साथीहरूलाई विभिन्न कोणबाट स्वागत गर्ने मौका मिल्यो, खुसी व्यक्त गर्छु। र यस्तै खालको तिखो खालको नै छलफल होस्, जसले हामी त एकदम नितान्तै भिन्न ठाउँमा आएका छौँ, तर हिजोको इतिहासको समीक्षा गर्दा त्यसका विभिन्न पाटोहरूबाट जनयुद्धले उठाएका एजेन्डाहरू कति सम्बोधन भए पनि छन्, त्यसले त्यही अनुसार राष्ट्रिय एजेन्डा बनेर अगाडि गएको पनि हामीलाई थाहा नै छ। तर कैयौँ चाहिँ बाँकी केही शान्ति प्रक्रियासँग सम्बन्धित कुरा छन्, त्यसले चाहिँ केही गुनासा आक्रोश नपरोस्, कोही पनि जाने अवस्था नहोस्। अहिलेको राज्य, अहिलेको संविधानले नै सबैको आवाज सम्बोधन गर्ने वातावरण होस्। त्यो म्यासेज लिएर यहाँहरू राजधानी या अरू आफ्नो ठाउँमा फर्किदिनुहोस्, मेरो अपेक्षा यो छ। धन्यवाद।
हस्, फेरि पनि धन्यवाद।